जेनजीको रगतको जगमा आलमा बनेको युवाहरूको शक्तिले बनाइएको सुशीला कार्कीको अन्तरिम सरकारले युवाहरूलाई व्यवस्था गर्दा, जेनजीहरूको शक्तिलाई व्यवस्था गर्दा, अहिले भर्खर मैले न्युज हेरेँ, युवाहरूले माइतीघर मण्डलामा कार्यक्रम गर्न लागेको रे। केपी ओलीको पालामा भन्दा पनि बढीभन्दा बढी सुरक्षाकर्मी परिचालन गरेर हाम्रो डाक्टर निकोलस भूषाल लगायतका साथीहरूलाई समातियो अरे, 16 जना गिरफ्तार गरियो अरे। युवाहरू समाउन यो सुशीला कार्कीको सरकार बनाएको हो र अझै पनि युवाहरूको रगतले पसिनाले फालिएको यो गणतान्त्रिक संविधान, फालिएको गणतान्त्रिक व्यवस्था, फालिएको गणतान्त्रिक सरकार र फालिएको राष्ट्रपति, उहाँहरूकै जगमा सुशीला कार्की सरकार यदि अगाडि बढ्छ भने यसलाई भोलि नै हामीले सडकमा घिसार्नुपर्छ। के काम यो सरकार? यो त झन् अन्तर्राष्ट्रिय दलालको रूपमा देखियो, पार्टीहरूको दलाली गरे जस्तो देखियो। पूर्व मित्रले भन्नुभयो कुनै पनि देशमा अन्तरिम सरकार भनेको धेरै बलियो सरकार हुन्छ, आन्दोलनको जगमा बनेको हुन्छ। यो सरकारलाई डर त्रास के को? केपी ओलीको डर लाग्यो कि? अहिले भर्खर हामीले न्युज हेरिरहेछौँ, केपी ओली भक्तपुरमा चाहिँ ठुलो सुरक्षाकर्मीको बिचमा सरकारलाई ललकार्दै हत्याराको ट्याग लगाएका निवर्तमान प्रधानमन्त्री भाषण गरिरहेछन्। अनि युवाहरू आफ्नो जायज माग राख्न फेरि माइतीघर मण्डलमा गएका छन्, तिनलाई चाहिँ सुशीला कार्कीसम्म चाहिँ सरकारले समातेको छ। युवा समाउने, केपी ओली जगाउने, बचाउने। यो सरकार विरुद्ध युवाहरू जाग्नुपर्छ, जेनजीहरू जाग्नुपर्छ, देशवासी जाग्नुपर्छ र राजा पुनर्स्थापना गर्नुपर्छ। राजा पुनर्स्थापना नभएसम्म अन्यलता यही नै हो। कहिले सुशीला कार्की ल्याएको छ, कहिले को ल्याएको छ, कहिले को ल्याएको छ, किनकि एउटा न एउटा पार्टीसँग यिनीहरूको एट्याचमेन्ट हुन्छ अनि त्यो लाइनबाट चलेपछि यिनीहरूले कामै गर्न सक्दैनन्, हात खुट्टा बाँधिन्छ। त्यसकारण हामीले के भनिरहेछौँ, हामीले वर्षौँदेखि भनिरहेछौँ यो चोर बाटोबाट ल्याएको गणतन्त्र यो जनताको शासन व्यवस्था होइन, यो नेपाली माटो सुहाउँदो शासन व्यवस्था होइन, यो भनेको बिख वृक्ष हो, यो स्लो पोइजन हो। यसले नेपाललाई नि सिधाइरहेछ, जनतालाई नि सिधाइरहेछ, युवाहरू बेचिरहेछ, धर्म बेचिरहेछ, राष्ट्रलाई चाहिँ खण्डहर बनाइरहेछ, ढुकुटी रिताइरहेछ, भ्रष्टाचारको बढावा दिइरहेछ। त्यसकारणले भाषण त म यहाँ धेरै लामो गर्दिनँ तपाईँहरूलाई चाहिँ कार्यक्रम जुन हामीले गर्दैछौँ पर्सि, भोलि पर्सि, जेनजी नागरिकहरू सम्पूर्ण जनता राजा एक हौँ देश बचाउँ। अब पनि हामीले राजा विषयमा बोल्न सकेनौँ भने फेसबुकमा मात्रै राजा चाहियो भनेर लेखेर नेपालमा राष्ट्र त फर्किन्छ? फेसबुकभरि हेर्ने हो भने श्री 5 ज्ञानेन्द्र सरकारको गद्दी आउनु भइसक्यो। त्यो फेसबुकमा राजा चाहियो भनेर लेख्ने सम्पूर्ण युवाहरू, जेनजी युवाहरू, जेन वाई युवाहरू, के के छन् सबै आम नागरिकहरू आउनुहोस् न। जनताको आन्दोलन साँच्चीकै हुने हो भने त केही घन्टामा व्यवस्था ढल्दो रहेछ त। हामी पनि केही घन्टामा श्री 5 ज्ञानेन्द्र सरकारलाई नारायणटीमा गद्दी आरोहण गरौँ, निर्मल निवासबाट बोकेर शान्तिपूर्ण कार्यक्रमले जनताले चाह्यो भने छिनभरमै सम्भव छ श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण। यो वास्तविक कुरा हो, यो ध्रुव सत्य कुरा हो। त्यसकारणले मैले के भन्न चाहन्छु भने राजाको विषयमा बोल्न, राजाको विषयमा खुल्न, ज्ञानेन्द्र सरकारलाई राजा चाहियो भन्न तपाईँहरू किन्चित पनि नडराउनु होला। कसले के भन्ला कि कसले के भन्ला कि भन्ने होइन। अबको मत भनेको, अबको जनमत भनेको ज्ञानेन्द्र सरकारको पक्षमा हो। त्यो त तपाईँले पहिल्यै देख्नु भएको थियो। गत फागुन 25 गते पोखराबाट एयरपोर्ट आउँदाखेरि नागरिक भइसकेको श्री 5 ज्ञानेन्द्र सरकारलाई लाखौं जनताले जय जयकार गर्दै निर्मल निवास लगे। त्यो जनमत, त्यो शक्ति, त्यो मासले साँच्चीकै विध्वंस गर्न चाहेको थियो भने त्यही दिन शीतल निवासबाट राष्ट्रपतिलाई हटेर ज्ञानेन्द्र सरकारलाई नारायणी भित्राउन सक्थ्यो यदि हामीले रक्तपात गर्न चाहेको थियौँ भने। राजा पनि शान्तिप्रेमी, हामी पनि शान्तिप्रेमी। शान्तिपूर्ण जनताको सडक आन्दोलनले, शान्तिपूर्ण जनताको चाहिँ सहभागिताले हामी नेपालमा राष्ट्रसत्ता पुनर्स्थापना गर्न चाहन्छौँ। त्यही कार्यक्रम हामीले आह्वान गरेका छौँ। जेनजीहरूको आन्दोलनले सरकार फालेपछि, व्यवस्था फालेपछि, राष्ट्रपति फालेपछि, यो संविधान फालेपछि हामी चाहिँ राजाको पक्षमा, राजा जनता एक हौँ भन्ने उठ्दैछौँ। तपाईँहरू यो हाम्रो जति पनि सामाजिक सञ्जालबाट तपाईँहरूलाई आह्वान गरिरहेछौँ, तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ, सामकोसी आउन नभ्याउने कलङ्कीमा उठ्नुहोला, कलङ्की सामकोसी टाढा हुने मान्छे ललितपुरमा उठ्नुहोला। देशव्यापी रूपमा चोक चोकमा ठाउँ ठाउँमा अब हामी श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा घोषणा गर्छौँ भन्नै पर्छ नेपाली जनताले। किनकि नेपाली जनता चुनावको टाइममा एउटा एउटा नेताको फोटो बोकेर चाहिँ यो नेतालाई जितौँ भनेर हिँड्न मिल्ने, यी चोर एमाले कङ्ग्रेस माओवादीका पार्टीका नेताहरूलाई ज्ञानेन्द्र सरकारको फोटो बोकेर म ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा घोषणा गराउँछु भन्न जनताले मिल्ने कि नमिल्ने? त्यस कारणले म जनतालाई विनम्र अनुरोध गर्न चाहन्छु, अब नगरी कहिले गर्ने, अहिले नगरी कहिले गर्ने? हामीलाई क्वेसन गरेर राजा कहिले आउँछ, राजा कहिले आउँछ भनेर सोध्नुभन्दा राजा ल्याउनु पर्यो, आउनुहोस् न सडकमा। राजा त जनताको पर्खाइमा बसिरहनु भएको छ त। त्यसैले राजा भने जनताको हो, राजाको लागि सबै साझा। राजा पुनर्स्थापना गर्न नेपाली जनताले चाहिँ राजाको फोटो बोकेर छाती खोलेर यो देशमा सुख शान्ति समृद्धि कायम गर्ने, जनताको अथाह माया गर्ने, देशको अथाह माया गर्ने श्री 5 ज्ञानेन्द्र सरकार जस्तो व्यक्तित्व संसारभरि खोजे पनि पाइँदैन। कुनै देशमा यस्तो धैर्यवान, शान्तिप्रेमी, जनप्रेमी, देशप्रेमी व्यक्तित्व नभएको कारणले अबको निकास निर्मल निवास श्री 5 ज्ञानेन्द्र सरकार हो। र पर्सि शनिबार 12:30 बजे सामाकोशीमा भेला हौँ। काठमाडौँ उपत्यकामा केही पर्सेन्ट मान्छे मात्रै निस्क्यो अस्ति जेनजी आन्दोलनमा। अब राष्ट्र संस्था पुनर्स्थापना गर्न जेनजी आन्दोलनमा सहभागी हुनुभएका सम्पूर्ण युवाहरूलाई म हार्दिक निमन्त्रणा गर्दै काठमाडौँमा लोकल बासिन्दा नेवार समुदायका जेनजी युवाहरू, नेवार समुदायका जेनजी युवाहरू र नेवार समुदायहरू सम्पूर्ण आफ्नो जुजु पुनर्स्थापना गर्न, राजा पुनर्स्थापना गर्न, भ्रष्टाचारी नेतालाई चाहिँ डाँडो कटाउन, भ्रष्टाचारबाट मुक्त देश बनाउन, राष्ट्र संस्था पुनर्स्थापना गर्नको लागि अब सम्पूर्ण उपत्यकावासी जुरुक्कै उठौँ र शान्तिपूर्ण आन्दोलनले जनताको शक्तिले जनताको राजा पुनर्स्थापना गरौँ भन्न चाहन्छु। यही असोज 25 गते शनिबार भोलि पर्सि 12:30 बजे सामाकोशीमा भेला हौँ। सामाकोशीमा भेला भई शान्तिपूर्ण आन्दोलन गर्दै नारायणीमा दरबार क्षेत्रमा गएर राजाले जनताको नासो जनता श्रीपेज नारायणीमा छोडिबक्सिया छ, त्यो श्रीपेज जनताले आफ्नो नासो लिएर ज्ञानेन्द्र सरकारलाई पहिराएर यो देशमा सुख शान्ति समृद्धि पुनर्स्थापना गरौँ, राजा पुनर्स्थापना गरौँ। राजा बाहेक अर्को विकल्प छैन। राजा पुनर्स्थापना गर्न अलिकति डर नमानिकन, अलिकति पनि तपाईँको चाहिँ सङ्कोच नमानिकन तपाईँहरू म नेपाली हो, राजाले नेपाल बनायो, म नेपाली हो, त्यो राजा नहुँदा म अनाथ भएँ, अब राजा पुनर्स्थापना गर्छु भनेर लाग्नुहोस्, जाग्नुहोस्। हामी वर्षौँदेखि जाएका छौँ, अब तपाईँहरूको पालो, आउनुहोस्, राजा पुनर्स्थापना गरौँ, देशलाई बचाउँ, असफल राष्ट्र हुनबाट बचाउँ, विदेशीको क्रीडास्थल हुनबाट बचाउँ, धर्म बचाउँ, नेपालीको चाहिँ अस्तित्व बचाउँ। यति भन्दा म बिदा हुन चाहन्छु। जय देश, जय नरेश।
मलाई त अचम्म के लागेको छ भने 9 क्लास पढ्दै गरेको मधेसकी एकजना बालिकाले मेरो फेसबुक तपाईँहरूले हेर्न सक्नुहुन्छ, अब राजा नभयो भने यो देश बाँच्दैन अङ्कल भन्ने। के बुझिनु होला तिनले? कसले पढायो होला उनलाई? इतिहास त पक्कै पढिनु होला। कुनै पनि देशको इतिहास हुन्छ, भूगोल हुन्छ, सम्मान स्वाभिमान हुन्छ। एकचोटि सबैलाई ती सबै कुरा निहालेर अध्ययन गर्न म हार्दिक आग्रह गर्छु, किनभने 250 वर्ष इतिहास बोकेको राज संस्थाको राजा श्रीपाद ज्ञानेन्द्रले राजगद्दी त्याग्दै गर्दाखेरि जनताको नासो जनतालाई भनेर सुम्पिँदै गर्दाखेरि हाँसी हाँसी पत्रकार सम्मेलन गरेर सुम्पिनु भयो। तर आजका नेताहरू दुई दिने कुर्सी, यो 10 वर्षमा 12वटा सरकार भएका यी प्रधानमन्त्रीहरू, यी मन्त्रीहरू दुई दिने कुर्सी छोड्नलाई जनताको रगतको खोलो बगिसक्यो, 76 जनाले शहादत प्राप्त गरिसके, वीरगति प्राप्त गरिसके, अझै बालोटारमा तपाईँको आफ्ना कार्यकर्ता बोलाएर हान्न हान तिनीहरूलाई ठोक्न ठोक मार्न मार भन्छन्। यो फरक छ राजा र देशद्रोही राष्ट्रघाती नेतामा। एक थोपा रगत कसैको बग्छ भने त्यो नेपालीको हो, त्यो हाम्रै प्रजा हो, त्यसकारणले तिनीहरूलाई नमार्नु भनेर होलेरीमा सिङ्गो माओवादी प्रचण्ड लगायतको माओवादीको एउटै च्यान बनाइन्थ्यो सेनाले, राजाले बचाइदिएका हुन्। केपी ओलीलाई इन्काउन्टर गरेर मारिदिन सक्थ्यो, 14 वर्षको सजाय तोकेको थियो, 10 वर्षमै उसलाई सजाय मुक्त गरियो। आज उनी 4 चोटि प्रधानमन्त्री भए, देश बेचे, महाकाली बेचे, एमसिसी पास गराए। काङ्ग्रेस एमालेका धेरै नेताहरूलाई राजाले नै बनाइदिएको, राजाकै पालामा मन्त्री प्रधानमन्त्री भएकाहरू यिनीहरू, राजा फालेर पनि यिनीहरू मन्त्री प्रधानमन्त्री भए। तपाईँ हामी जन्मिनुभन्दा अगाडि कुरा, हामी बुढो भइसक्यो, यिनीहरू नै मन्त्री प्रधानमन्त्री। त्यसैले यो देशमा राजा चाहियो, किनभने गरेको केही छैन, प्रधानमन्त्रीकै लागि प्रधानमन्त्री भइरहेको थियो नि त। हो, यो कुरा सदाको लागि मुक्त गर्नलाई, विदेशी हस्तक्षेप रोक्नको लागि, यो देशको सम्मान स्वाभिमान फर्काउनको लागि देशमा राजा चाहियो भनेर आज जेनजी युथहरूले भन्न थालेका छन्। जेनजी फर मोनार्क एलायन्स भन्ने युवाहरू आज हामी माझ आउनुभएको छ।
यो एक पछिल्लो महिनामा हामीले जति एउटा सर्कस हामीले जुन देखिरहेका छौँ त्यसको अब भन्नै पर्दाखेरि यहाँ शब्द पुग्दैन होला मलाई, तर जुन हिसाबको एउटा मनपरी तन्त्र जे मन लागे त्यही गर्ने चाहिँ प्रवृत्ति हामीले देखेका छौँ, त्यसको चाहिँ घोर निन्दा, घोर खण्डन पनि गर्न चाहन्छु यही स्टेजबाट म आज तपाईँहरूलाई। र यो अहिले भएको जुन सरकार छ त्यसको इलेजिटिमेट जुन चाहिँ अब अवैधानिकता जुन त्यसमा काहीँ पनि नरहेको, कुनै पनि किताबमा नरहेको गभर्मेन्ट बनेको छ, त्यसको पनि म घोर निन्दा गर्न चाहन्छु यही ठाउँबाट। र हामी यहाँ जुटेका छौँ। अब आजको दिनमा मैले विशेष गरी कन्स्टिट्युसनल मोनार्की जुन संवैधानिक राज संस्थाको बारेमा बोल्न गइराख्दाखेरि हामी लगभग त्यो आजभन्दा एक महिना अगाडिको जुन घटनाको केही दिनपछि चाहिँ हामी त्यो जुन डिस्कोर्ड सर्भर थियो युथ अगेन्स्ट करप्सन भन्ने, त्यसमा हामी जुट्यौँ।
र हामीले त्यहाँ गएर पनि बुझ्न खोज्यौँ त के रहेछ त मान्छेहरूको माग के रहेछ, उनीहरूको लिडर को रहेछ र विभिन्न अब सबै कुराहरू बुझ्न खोज्दाखेरि चाहिँ त्यो अलिकति छेउरो टुप्पोको भन्ने नि हामीले थाहा पायौँ। र त्यसो भन्दै गर्दाखेरि हामीले चाहिँ त्यहाँ गएर फ्याक्ट्सहरू, तथ्यहरू र सबै कुराहरूलाई आकलन गर्न खोज्दाखेरि चाहिँ फ्याक्ट्सको आधारमा होइन, आफूलाई जे मन लागेको छ त्यहीको आधारमा चाहिँ मान्छेहरू चलिरहेका छन् भन्ने पनि हामीले देख्यौँ। र फ्याक्ट्सहरूलाई सबै कुराहरूलाई हामीले अगाडि ल्याउन खोज्दाखेरि, तथ्यहरूलाई हामीले अगाडि ल्याउन खोज्दाखेरि, इतिहासका पाना पाना पल्टाउन खोज्दाखेरि चाहिँ हाम्रो आवाजलाई निषेध गरियो र त्यसलाई व्यवस्था गर्ने खालका कुराहरू पनि गरियो। त्यसै गर्दाखेरि, त्यसै भन्दाखेरि मैले जुन फ्याक्ट्सको कुरा गरेँ, इतिहासको धेरैवटा कुराहरूलाई हेर्दाखेरि, पानाहरू पल्टाउँदाखेरि चाहिँ हामीले के देख्यौँ भन्दाखेरि नेपालमा राज संस्थाको र राजाको भूमिका स्वर्णिम अक्षरमा अब सबै बेलामा नलेखे पनि राज संस्थाको अपरिहार्यता चाहिँ जुनै बेखत पनि जुनै बेला पनि हामीले महसुस गर्न सक्छौँ। अहिले पनि अब तपाईँले पढेको इतिहास र मैले पढेको इतिहास त एउटै नै होला, त्यसलाई धारणा गर्ने मात्रै फरक हो। एकचोटि फेरि गएर हेरौँ। म सम्पूर्णलाई अहिले हेरिरहनु भएको महानुभावहरूलाई पनि भन्न चाहन्छु कि एकचोटि फेरि गएर हेरौँ, सबै कुराहरूलाई एकचोटि राम्रोसँग केलौँ, त्यसमा तलमाथि मैले भएको काहीँ पनि देख्दिनँ। तथा त्यसपश्चात हामीले त्यही डिस्कोर्ड सर्भरमै हामी लाइक माइन्डेड मान्छेहरू, एउटै विचारधारा राख्ने मान्छेहरू र फ्याक्ट्स र तथ्यको आधारमा बोल्ने र इतिहासको सबै कुराहरूलाई समेट्ने युवाहरू चाहिँ जुन चाहिँ जेन्जी वर्गमै पर्छन्, लगभग धेरै जस्तो, अब कुनै कुनै त झन् 18-19 कै पनि पर्छन् होला। हामी जुटेर हाम्रो आफ्नै एउटा जस पश्चात हामीलाई चाहिँ अब निषेध गरियो, हाम्रो भावनाहरू राख्नलाई, हाम्रो आवाजहरू उठाउनलाई निषेध गरियो। त्यसपछि हामीले आफ्नै नै एउटा सर्भर बनाएर हामी जुट्ने, हाम्रो कुराहरूलाई अगाडि राख्ने र सबै तथ्य प्रमाणहरूलाई चाहिँ केलाउने, आकलन गर्ने पनि काम हामीले गऱ्यौँ। त्यो गरिसक्दाखेरि चाहिँ हामीले कुनै ठाउँमा पनि भेटेनौँ कि राजाले कुनै बेलामा गलत गरेका रहेछन् भनेर हामीले कुनै ठाउँमा पनि भेटेनौँ। कसैले मलाई करेक्ट गर्न सक्छ भने गरोस्, तर हामीले कुनै ठाउँमा पनि राजाले चाहिँ गलत कदम चालेका थिए भन्ने कुरा चाहिँ हामीले भेटेनौँ। त्यो नभेटिसक्दाखेरि चाहिँ हामीले राज संस्थाको अपरिहार्यता अझ बेसी महसुस गऱ्यौँ र हामी सबैजनालाई अवेरनेस गर्नेतिर चाहिँ हामी अगाडि बढ्यौँ। त्यो गर्दै गर्दाखेरि चाहिँ हामीले के पनि देख्यौँ भन्दाखेरि धेरै धेरै जस्तो युवाहरू चाहिँ के रहेछ भन्दाखेरि तपाईँको खुलस्त रूपमा अगाडि चाहिँ बोल्न अलिकति डराउने, अलिकति झिकझिकाउने, तर मनमा चाहिँ राज संस्थाप्रति धेरै नै आस्था राखेको हामीले भेट्यौँ। र त्यो हुँदै गर्दाखेरि हामीले लगभग असादको 21 गते 2082 सालमा चाहिँ एउटा मागपत्र, उद्देश्य र प्रसङ्गसहितको मागपत्रको चाहिँ हामीले के भन्छ इन्टरनेटमा हामीले रिलिज गरेको थियौँ। त्यसलाई अब अहिले म यहाँ पढेर सुनाउन गइरहेको छु। हामी नेपाली गौरवशाली र सम्मानित राष्ट्रका रूपमा स्थापित हुने क्रममा धेरै सङ्घर्ष र अत्याचारहरूबाट गुज्रिएका छौँ। हामी सार्वभौम राष्ट्रको रूपमा अझ सबल, दृढ र उत्कृष्ट भएका छौँ। हालका दिनहरूमा हाम्रो देशले ठुलो सङ्कट र चुनौतीबाट सामना गरिरहेको छ। गत भाद्र 23 र 24 गते सेप्टेम्बर 8 र 9 को विरोध प्रदर्शनका क्रममा शहादत प्राप्त गर्नुहुने अमर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। यो दुखद घटनाले राष्ट्रवासीहरूमा गहिरो चोट पुर्याएको छ र त्यसपछिका घटनाहरूले हिंसा र अराजकताको खतरा कति भयावह हुन सक्छ भन्ने कुराको स्मरण गराएको छ। नयाँ बनेको सरकारले जसरी विदेशी शक्तिहरूको स्वार्थमा काम गरिरहेको छ र सोलाई प्रतिनिधि गर्नेहरू लागि एउटा शर्मनाक कुरा हो। विदेशी हस्तक्षेप र गृह अशान्तिको खतराले अहिले हाम्रो देशलाई समग्र रूपमा युवादेखि वृद्धसम्म जकडिरहेको छ। हामी देशभक्त, राष्ट्रवादी तथा लोकतान्त्रिक राजसंस्थावादी जेन्जीहरू ती शक्तिहरूको विरुद्धमा नेपालको आवाजको प्रतिनिधित्व गर्दछौँ। हालका लागि हामीले नयाँ ऐतिहासिक शिरबाट सर्वपक्षीय सहमति जुटाउने उद्देश्यका साथ निम्नानुसार 15 बुँदे आधारहरू प्रस्ताव गरेका छौँ। सबै पक्षहरूमा यी मागहरू केन्द्रित रही शान्तिपूर्ण माध्यमबाट सबै शक्तिहरू एक ठाउँमा रही राष्ट्र उत्थानका लागि पहल हुने आह्वान गर्दछौँ। नत्र यिनै मागहरू पुरा गर्नका लागि हामी अन्तिम सङ्घर्षमा होमिन तयार हुने जानकारी समेत गराउँदछौँ। यो भन्दै गर्दाखेरि मैले केवल काठमाडौँमा भएका एक दुईजना युवाहरू या यहाँ तपाईँले देखिरहनु भएको युवाहरूको मात्र प्रतिनिधित्व गर्दिनँ। म तराई पहाड हिमाल मेचीदेखि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सम्पूर्ण राष्ट्रवादी, राज संस्थावादी युवाहरूको पनि प्रतिनिधित्व गर्दै आज यहाँ बोलिरहेको छु। यी मागहरू अघि नै हाम्रा एकजना घाइते जेन्जीले पनि यहाँ प्रस्तुत गरिसक्नु भएको छ। कि फेरि भन्नुपर्छ होला त? परेन है, ल ठिकै छ, धन्यवाद। अब यही भन्दै गर्दाखेरि कति यो अहिले आउने 15 गते भन्नुभयो होइन, 25 गते, 25 गतेको लागि जुन यो सामाखुसीमा भेला हुने आह्वान गरिएको छ, त्यसमा सबैजनालाई चाहिँ म सादरपूर्ण एकदमै उपस्थिति जनाइदिनुको लागि, राज संस्थावादको लागि आफ्नो आवाज घरमा बसेर मात्रै होइन, बाहिर सडकमै आएर आफ्नो आवाजलाई कुनै प्रकारको पनि निषेध नगरिकन अगाडि बढ्नको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
राष्ट्रिय एकताको कुरा गर्नुभएको छ, सायद त्यो सङ्केत हुनसक्छ। त्यो कुराले हामीलाई केसम्म लागेको छ भने कतै बालेन शाह लगायतका जेनजी टिमसँग राजाको भेट त भएको छैन। अनि राजा सबैको साझा हुन्छ, राजपरिवारका पुर्खाले नै शाही नेपाली सेना, राजा र नेपाली जनता मिलेर बनाएको देश हुँदा यो देशमा राजा, जनता र शाही नेपाली सेना मिलेरै यो देशको पुनर्निर्माण गर्न सकिन्छ, सम्मान स्वाभिमान फर्काउन सकिन्छ भन्ने आफ्नो भनाइ राखेर पाँच पाँचवटा गोली खाएर तपाईँको आन्दोलनमै होमिरहेका एक युवा भाइले आफ्नो भनाइ राखेर जानुभयो। उहाँप्रति देशभक्त सलाम गर्न चाहन्छु म मनोज सापकोटा। उहाँप्रति फेरि पनि उहाँ लगायतका तमाम वीरगति प्राप्त गर्नुभएका र देशको लागि लड्दा लड्दै घाइते हुनुभएका, अङ्गभङ्ग हुनुभएका र सम्पूर्ण देशभक्त जेनजी युवाहरूलाई चाहिँ म वास्तवमा सलाम गर्न चाहन्छु। पर्सि 25 गते देशभक्त राजावादीहरूको भीषण आन्दोलन सुरु हुँदैछ। त्यो शान्तिपूर्ण आन्दोलन हो। विशाल र्याली सहितको नारायणहिटी दरबारमा राजालाई तेस्रो पटक राजगद्दी आरोहण गराउने अभियान अन्तर्गतको आन्दोलन हो। त्यसको लागि जेनजी युवाहरूले नै तपाईँहरूमाझ आह्वान गरेर जानुभएको छ। हामी पनि यहीँबाट आह्वान गर्न चाहन्छौँ सम्पूर्ण 3 करोड आम नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, संसारमा सबैभन्दा शक्तिशाली शासक भनेको अन्तरिम सरकार हुन्छ, अन्तरिम सरकारले बनाएको अन्तरिम संविधान हुन्छ। त्यो दुइटै कुरा तपाईँको आपुताले पाइराख्दाखेरि पनि सुशीला कार्कीले त्यसलाई आत्मसात गरेर देश र जनताको पक्षमा निर्णय गर्न सकेको जस्तो मलाई चाहिँ लागिरहेको छैन कम्तीमा। किनभने आफै संविधानका ज्ञाता, तर त्यही संविधानमा टेकेर उनी अब चुनाव गराउने भन्छन्। त्यो संविधानमा टेक्ने बित्तिकै अब एमाले देशैभरि मुद्दा हाल्दैछ बालेन शाह र जेनजी अगुवा सुदन गुरुङ विरुद्ध। अब त्यो विरुद्ध छानबिन होला। सुशीला कार्की आफैले जनता भड्काउँदै गरेको भाषण गर्दै गरेको भिडियो भाइरल भएको छ, उनी विरुद्ध छानबिन होला। यो देशमा सधैँ भाँड भैलो गराउनलाई तपाईँ के चाहिँ ज्ञान लिएर कुन चाहिँ उद्देश्य लिएर जानुभएको रहेछ? वास्तवमा 76 जनाको हत्या गराएर उसको रगतमा प्रधानमन्त्री बनेर चुनाव मात्रै गराउनलाई जान लागेको हो त प्रधानमन्त्रीजीलाई? मेरो पनि यो प्रश्न छ, व्यक्तिगत रूपमा मनोज सापकोटा यो प्रश्न छ। ऐतिहासिक परिवर्तनको धेरै ठुलो मौकाबाट उहाँ चुक्दै हुनुहुन्छ र आफ्नै खाल्टोमा आफै फस्दै हुनुहुन्छ। यदि यही हिसाबले दलहरूकै साँठगाँठमा उनीहरूकै इसारामा यो जनहत्याराहरू, यो युवा हत्याराहरू र नरसंहारकर्ताहरूलाई कारवाही गर्न सक्नु भएन भने इतिहासकै सबैभन्दा कलङ्कित र नालायक सरकारको रूपमा यो जनक्रान्तिबाट, युवा क्रान्तिबाट बनेको सरकारले त्यो भोग्नु पर्नेछ भन्ने यहीँबाट चेतावनी दिन चाहन्छु। आँखाको पट्टी खोल्नुहोस्, कानको ठेडी बाहिर निकाल्नुहोस् र हेर्नुहोस् तपाईँ कुन तागतमा बन्नुभएको प्रधानमन्त्री हो। तपाईँभन्दा शक्तिशाली कुनै छैनन्, न संविधान छ न राष्ट्रपति छ। आफ्नै निवासबाट भागेको राष्ट्रपतिको शपथ खान पहिलो दिनदेखि तपाईँले तीबाट गल्ती गर्नुभएको थियो। खैर, यो विषयमा पक्कै पनि अधिवक्ता स्वागत नेपालजी, मेरा अभिनव मित्रले आफ्ना भनाइ राख्नु नै हुनेछ। अब आफ्ना विचार राखिदिनु हुन म मेरो मित्र साई युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्काजीलाई यहाँ निमन्त्रणा गर्दछु। अगाडि बढ्यो भनेर माइती घरमा केही मुभमेन्ट चलाउन खोज्दाखेरि हाम्रा भाइ डाक्टर निकोलस भुसालाई समातिएको छ। साथीहरू, भनेको अर्थ के फरक भयो त सुशीला सरकार वा रमेश लेखक र ओम अर्यालमा? हो, यसको लागि भए पनि यो आजको पत्रकार सम्मेलन निकै नै महत्त्वपूर्ण छ। हामीले पर्सि किन चाहिँ फेरि यो देशमा आन्दोलनको महसुस गऱ्यौँ र यो देशको धरोहर, सम्मान र स्वाभिमान गौरवमय राज संस्था नफर्केसम्म यो देश बाँच्दैन भनेर फेरि आन्दोलन किन गऱ्यौँ, यसको विषयमा प्रकाश अवश्य पार्नुहुनेछ योद्धा साथीहरूले, अग्रज साथीहरूले वा मित्रहरूले। रिपोर्टर्स क्लबमा आफ्ना विचार राखेर सबै 3 करोड नेपाली जनताले रुचाइदिनु भएको थियो।
उहाँलाई समस्याको बावजुद घुँडामा निकै समस्या छ, गोली को रगत ताजै छ, 5वटा गोली लागेको छ, अब कता कता अपरेसन भएको छ। ती पात्रहरू आज जेनजीहरू जुरुक्कै यो देशमा राजा ल्याउनको लागि उठेका छन्। त्यसकारणले अब फेरि पनि तपाईँलाई भन्दैछु, जन्मिँदै यो देशमा राजा चाहिन्छ भनेर नेपाली जनतालाई बुझाउनु पर्ने भयो। होइन भने बिस्तारै बिस्तारै षड्यन्त्र गरेर यो देश विरुद्ध कुनै पनि देशी विदेशी शक्तिहरू लाग्न सक्छन्। म सुरेन्द्रजङ थापालाई आफ्नो महत्त्वपूर्ण भनाइ र विवेकपूर्ण तरिकाले राखिदिनु हुन हार्दिक आग्रह गर्दछु।
सेनाले 6 महिनासम्म सैनिक शासन लाएर अनि तपाईँको के त सत्ता हातमा लिएर अनि जननिर्वाचित सरकारलाई चाहिँ के त सत्ता हस्तान्तरण गर्छ। यो देशमा के हो, गुन्डागर्दी चल्छ। हिजो अस्ति बोल्न नसकेका मुसाहरू अहिले बाहिर निस्केर चाहिँ खबरदारी गर्नुपर्छ। मरिसकेका भूत प्रेतहरू जगाउन कोसिस हुँदैछ। हरेक एङ्गलमा हरेक ठाउँबाट आन्दोलनले बनेको सरकार छ, निर्वाचन हुनु पर्दैन देशमा। अहिले हेर्नुहोस् न, तपाईँको गुन्डुका बालकोटकादेखि लिएर चाहिँ कराकादेखि बारदलीदेखि कराउन थालिसक्यो नि। हिजो अस्तिसम्म चाहिँ आफू सत्तामा हुँदाखेरि केही नगर्ने अनि युवालाई प्रहार गर्ने, युवामाथि चाहिँ गोली प्रहार गर्ने, एक एक गरेर छानी छानी हान्ने, अहिले आएर चाहिँ मैले होइन भनेर चाहिँ बस्नेहरूले उन्मुक्ति पाउँछन्। नेपाली जनताले उन्मुक्ति दिँदैन कुनै हालतमा। तपाईँको क्षणिक गुन्डागर्दी होला, पाखुरा हुनेले बल हुनेले खाने जमाना होइन। बुद्धि र विवेक लगाउनुहोस्। जनता बलियो हुनु पर्यो, देश बलियो हुनु पर्यो, राष्ट्र बलियो हुनु पर्यो, अनि विदेशीले हेप्दैन। त्यही भएको हुनाले हामीले के त हामी गोर्खाली नेपाली बलिदान गर्न तयार छौँ।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ पूर्व सैनिक अधिकारी गोविन्द घिमिरे सर, स्वागत छ, नमस्कार।
नमस्कार सर।
जेनजीको आन्दोलनबाट देशमा आमूल परिवर्तन हुने नेपाली जनतामा आशा भरोसा थियो, तर यो पनि छताछुल्ल भयो, सरकारले काम गर्न सकेन भन्ने चर्चाका विषय चलिरहेका छन् र यावत विषयहरू छन्। आज ती समसामयिक विषयमा कुराकानी गर्नेछौँ। तपाईँ एउटा सेनाको पूर्व अधिकारी भएको नाताले गर्दाखेरि के भन्न चाहनुहुन्छ, नेपालको अवस्था अब के सेनाले हातमा लिनुपर्ने बेला आएको?
होइन, हामीले पटक पटक भनेका छौँ, देशको अन्तिम शक्ति भनेको ब्रह्मास्त्र भनेको सेना। सेनालाई अगाडि आउने वातावरण तपाईँहरूले सिर्जना नगर्नुहोस्। सेनालाई अगाडि ल्याएर तेर्साएर राजनीति गर्ने खेल तपाईँहरू नलाग्नु होला। राष्ट्रिय सेना अगाडि आयो भने हामीले भनेका छौँ नि, त्यो त अनुशासित सङ्गठन, देशप्रति राष्ट्रप्रति उत्तरदायी सङ्गठन हो। त्यो सेना चाहिँ के त सडकमा उत्रिनु पर्ने अवस्था आयो भने अब तपाईँहरूको खैरात तपाईँहरूले गर्नुभएको अहिले लीला छ नि, सबैले निहालेर हेरेर बसिरहेका छन् तपाईँको चर्ती कला। हेर्नुहोस् त, कोहीले कता के आन्दोलनलाई उस्काएर के सार्वजनिक सम्पत्तिदेखि लिएर भौतिक संरचना ध्वस्त बनाएर, कोहीले 19 जना 20 जना चाहिँ निमुखा युवालाई गोली प्रहार गरेर, यी सबैलाई कानुनी कारबाहीमा दायरामा ल्याउनु पर्दैन? विधिको शासन हो भने। यदि भएन भने अन्तिम ब्रह्मास्त्र बनेको सेना हो, सेना हाबी भयो भने अनि त्यसपछि कसैको नि खैरात छैन यहाँ, कसैको नि खैरात हुँदैन। सेनाले 6 महिनासम्म सैनिक शासन लाएर अनि तपाईँको के त सत्ता हातमा लिएर अनि जननिर्वाचित सरकारलाई चाहिँ के त सत्ता हस्तान्तरण गर्छ। त्यो अवस्था सिर्जना नहुनलाई तपाईँहरू अहिले यो एउटा राजनीतिक दाउपेचले एकले अर्कोलाई चाहिँ घोसपेट गर्ने, यो देशमा के हो, गुन्डागर्दी चल्छ,
ए कसले चलायो गुन्डागर्दी, के लाग्छ तपाईँलाई, कसले हो?
यो धम्की र धम्कीको भाषणले चल्छ। हिजो अस्ति बोल्न नसकेका मुसाहरू अहिले बाहिर निस्केर चाहिँ सामाजिक सञ्जालमा विभिन्न प्रपगण्डा फैलाउँदैछन्, त्यो खबरदारी गर्नुपर्छ। हिजो मरिसकेका भूत प्रेतहरू जगाउन कोसिस हुँदैछ, यसमा पनि खबरदारी गर्नुपर्छ। हरेक एङ्गलमा हरेक ठाउँबाट नेपाली जनताले अब सबैलाई निगरानी गर्नुपर्ने अवस्था आयो नि त अहिले।
ए भनेको नेपाली जनताले अब निगरानी गर्नुपर्ने, सचेत हुनुपर्ने र खबरदारी गर्दै अगाडि बढ्नुपर्ने बेला आयो।
यो त 1 2 3 देश लथालिङ्ग छ, देशमा जननिर्वाचित सरकार अपदस्थ भएको छ, आन्दोलनले बनेको सरकार छ। यो सरकारलाई त सबैले अन्तरिम सरकारले सहयोग गर्नुपर्ने होइन, साथ सहयोगले सबै गरेर अब चाहिँ निर्वाचनमा जाने भनेको 6 महिनापछि निर्वाचन हुनु पर्दैन देशमा।
भनेको यो सरकार असफल हुने बाटोमा छ।
यो सरकारलाई असफल बनाउन प्रयास हुँदैछ, कोसिस हुँदैछ, खबरदारी गर्ने हो जनताले।
त्यो प्रयास गर्नेहरू
अब
को को हुन् जस्तो लाग्छ?
अहिले हेर्नुहोस् न, तपाईँको गुन्डुका बालकोटकादेखि लिएर चाहिँ कराकादेखि बारदलीदेखि कराउन थालिसक्यो नि। हिजो अस्तिसम्म चाहिँ आफू सत्तामा हुँदाखेरि केही नगर्ने, सिङ्गो नबाँध्ने अनि युवालाई प्रहार गर्ने, युवामाथि चाहिँ गोली प्रहार गर्ने, एक एक गरेर छानी छानी हान्ने, अहिले आएर चाहिँ मैले होइन भनेर चाहिँ घरको ताला साँचो ढुकुटीको ताला साँचो लेखेर बस्नेहरूले उन्मुक्ति पाउँछन्। नेपाली जनताले उन्मुक्ति दिँदैन कुनै हालतमा। तपाईँको क्षणिक गुन्डागर्दी होला, यो गुन्डागर्दी हो, पाखुरा हुनेले बल हुनेले खाने जमाना होइन। बुद्धि र विवेक लगाउनुहोस्, जनताप्रति उत्तरदायी हुनुहोस्, राष्ट्रप्रति उत्तरदायी हुनुहोस्, अनि तपाईँहरूले चाहिँ के त देशप्रति देशलाई विकास गर्ने समितितिर जानु पर्यो नि। देशको सब भक्ति संरचना सबै ध्वस्त बनाएको छ। हेर्नुहोस् त, मलाई त दुःख लागेको छ पत्रकारज्यू। जङ्गी अड्डाको 200 मिटर उताको सर्वोच्च अदालत सिंहदरबार जस्तो एउटा संवेदनशील क्षेत्रमा, संवेदनशील ठाउँ राज्यको एउटा मुटुमा आगो लाग्दाखेरि एक लोटा पानी हाल्ने कोही निस्केन यहाँ। किन निस्केन? यसको जनताले प्रश्न चिन्ह खडा गरिरहेका छन्। त्यही भएको हुनाले अब शान्ति सुरक्षा कायम गर्न प्रहरीको मोरल उच्च छैन, मोरल गिरेको छ। देशलाई बलियो बनाउनु पर्यो, राष्ट्रलाई बलियो बनाउनु पर्यो, नेपाली नागरिकलाई गोलबन्दी बनाउनु पर्यो, अनि विदेशी हस्तक्षेपबाट जोगाउनु राष्ट्र जोगाउनु छ। त्यही भएको हुनाले हामीले भन्छौँ सबैले
भनेको अब पनि मुलुक सम्हालिने अवस्थामा भएन भने नेपालमा सेनाले हाबी गर्ने बेला आउन सक्छ।
हो, यो त हुन्छ नि। क्रान्ति किन हुन्छ, विद्रोह किन हुन्छ? परिवर्तनको लागि हुन्छ नि।
तर अहिलेको आन्दोलनबाट जुन परिवर्तन हुनुपर्थ्यो, जुन नेपाली जनताले परिवर्तनको स्वाद चाख्न पाउनु पर्थ्यो, त्यो चाख्न पाएनन्।
एक दुई दिन चाख्नै पाएन नि, एकपछि अर्को खेल सुरु भयो भने सरकार बन्नेको भोलिपल्टबाट अर्को खेल सुरु भइसक्यो। यहाँ एक थरीलाई दाउ छ भने हामीले भनेका छौँ नि, हिजो इतिहासको कालखण्डमा नेपाली जनताले फ्यालिसकेका राजतन्त्रहरू ल्याउनु पर्यो भन्ने एउटा अभियान चलाएर हिँडिरहेको छ। एक थरी चाहिँ गुन्डुदेखि लिएर चाहिँ बालकोटदेखि लिएर हरेक सामाजिक सञ्जालमा चाहिँ धाक धम्की लाएर हिँडिरहेको छन् एक थरी ग्रुप। हिजो तपाईँको महानगरको त्यत्रो चाहिँ मुटुमा रहेको सिंहदरबार र सर्वोच्च अदालत जलाउँदाखेरि एउटा दमकल उता नउतार्नेहरू अहिले सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेखेर लुकेर बसिरहेका छन्। सबैले खबरदारी गर्ने हो जनताले, सबैको गतिविधि नेपाली नागरिकले निगालेर बसेको छ, हामीले पनि निगालेर बसेको छौँ तपाईँहरूको गतिविधि। त्यही भएको हुनाले सचिनुहोस्, सचिनुहोस्, अझ पनि केही विकट छन् सबैलाई गोलबन्दी गरेर लानुहोस्। होइन भने अहिले जनताले सरकार बनाएको छ नि पत्रकारज्यू, यो सरकारको पनि दुर्भाग्यपूर्ण गति भयो भने अनि देश कहाँ पुग्छ? यो जनताको प्रश्न हो।
देश उँधो गतिमा लाग्छ त्यसपछि।
देश त तपाईँको हाम्रो छिमेकी राष्ट्रहरू कति शक्तिशाली राष्ट्रहरू छन्, उनीहरूले त हेरेर बसिरहेका छन् यहाँको गतिविधि। त्यही भएको हुनाले हामीले भनेका छौँ देश जनता बलियो हुनु पर्यो, देश बलियो हुनु पर्यो, राष्ट्र बलियो हुनु पर्यो, अनि विदेशीले हेप्दैन। त्यही भएको हुनाले हामीले के त हामी गोर्खाली नेपाली त्याग गर्न तयार छौँ, बलिदान गर्न तयार छौँ जनताको लागि, राष्ट्रको लागि।
त्याग र बलिदानको लागि लड्न तयार हुनुहुन्छ।
हामी त बलिदान दिन राष्ट्रको लागि, राष्ट्रले माग्यो भने हामी त त्यो लिपुवा लेक लिपुवा धुरा छ भनेको छौँ नि पत्रकारज्यू, त्यहाँ जान तयार छौँ भने राज्यले आदेश दिनुपर्छ हामीलाई।
ए राज्यले आदेश दियो भने छातीमा गोली थाप्न तयार तपाईँ।
राज्यले आदेश दियो भने हामी गोली छातीमा गोली थाप्न तयार छौँ। तर यो राजनीतिक खिचातानी, एकले अर्कोलाई लडाउने, एकले अर्कोलाई सिद्ध्याउने, यो जुन पुरानो रवैया छ नि, यो रवैयाबाट राज्य बाहिर निस्किनुपर्छ। अब
अर्को एउटा चर्चाको विषय छ नि सर, जस्तो अहिले सम्पूर्ण शक्ति कङ्ग्रेस एमाले एक्सपोज भइहाल्यो, अब राप्रपाको अब फरक ठाउँमा कुरा छ, त्यस पछाडि माओवादी आफ्नो सुध्रिने बाटोमा गयो भनिएको छ, रासोपामा आशा राखिएको छ। अब के यस्तै भयो भने 6 महिनापछिको निर्वाचनमा माओवादी रासोपा पहिलो र दोस्रो दल बन्न सक्छन्?
यो त अवश्य अवश्य हो, किनकि युवाहरूले जुन आन्दोलन गरे, विद्रोह गरे, के को लागि गरे? कार्यकारिणी प्रमुख हुनु पर्यो, भ्रष्टाचार नियन्त्रण हुनु पर्यो, सुशासन कायम हुनु पर्यो, विधिको शासन हुनु पर्यो, जनतामाथि प्रहार गर्न पाइँदैन भनेर दुई तिहाईको सरकार ढलाएर एउटा चाहिँ के त जनताबाट चाहिँ एउटा चाहिँ के त आन्दोलनको जगमा बनेको सरकार छ नि। हो, यो सरकारले के त अब अवश्य अब यो अवस्था देखिसक्यो नि अहिले। हिजो कङ्ग्रेस एमालेहरूले गरेका भए यत्रो विद्रोह हुन्थ्यो, यत्रो युवाहरूले आन्दोलन गर्नु पर्थ्यो। आन्दोलन कहाँबाट सुरु भएको छ जग आफूले हेर्नु छैन, धरातल आफ्नो कहाँबाट सुरु भएको छ थाहा छैन। अनि त्यसपछि चाहिँ के त आफूले के गरेछ गतिविधि, हिजोको गतिविधि आजै बिर्सिन्छ जनताले, नागरिकले बिर्सिन्छ, युवाले बिर्सिन्छ। हिजो तपाईँहरूले गरेको क्रियाकलाप कुनै हालतमा बिर्सिँदैन। त्यही भएको हुनाले तपाईँले हामीले के भन्छौँ भने पत्रकारज्यू, कङ्ग्रेस एमाले माओवादी भन्ने शब्द, तिनवटा शब्द जोडेर तपाईँहरूले बिल्कुलै तपाईँले प्रचारबाजी नगरिदिनु होला। फरक छ, छुट्टै फरक छ, फरक छ।
ए फरक छ, के के फरक छ?
एउटै डुङ्गामा हिँडे भनेर कालखण्डमा इतिहासमा एउटै डुङ्गामा हिँडे, एउटै त्यो के संविधान के संसदीय व्यवस्था हिँडे भन्ने भन्दैमा आफ्नो एजेन्डा त छोडेको छैन नि त। नोट अफ डिसिसन लेखाएको छ संविधान भन्दाखेरि, कार्यकारिणी प्रमुख चाहिन्छ भन्दाखेरि त्यहाँ सुनाइ नहुने, दुई तिहाई दम्म र घमण्ड देखाउने, सधैँ जनतालाई गुणमा राखिन्छ। अझ पनि जनतालाई भ्रम छ र हामी चाहिँ के के नै गर्छौँ, हामी जगबाट उफ्रिन्छौँ, त्यो कुनै हालतमा सम्भव छैन। त्यही भएर सुध्रिनुहोस्, कार्यकारिणी प्रमुखतिर जानुहोस्, राष्ट्रिय मुद्दा जानुहोस्, सबैलाई गोलमेच गरेर सम्मेलन गरेर सबैलाई एक ठाउँमा आउने एउटा वातावरण सिर्जना गर्नुपर्ने सबै मिलेर। यहाँ त एकले अर्कोलाई ए फलानालाई यसो गरेर उसको मेरो सम्पत्ति छानबिन गर्नु पऱ्यो भने उसको पनि गर्नुपर्छ भन्न पाइन्छ पत्रकारज्यू। विधिको शासन के छ, मुद्दा हाले भइहाल्यो नि, को कसको सम्पत्ति शुद्धिकरण गरेर को को छानबिन गर्नु पऱ्यो, को कसले घर जलाए, यहाँ त दोष लाउँदैछन् अहिले हेर्नुहोस् है। ए माओवादीका कार्यकर्ता अथवा कुनै उसका कार्यकर्ता आएर मेरो घर जलायो भने गलत प्रचारबाजी गर्न पाइन्छ? अनि तिनीहरूका चाहिँ माओवादीहरूको त्यो अरू अरू अरूका चाहिँ कार्य जलाउनु गर्ने को हो त? त्यो तपाईँहरूले भन्ने हामीले। त्यही भएर गुन्डागर्दी चल्दैन है, गुन्डागर्दी चल्दैन। गुन्डागर्दीबाट तपाईँहरू क्लियर हुनुहोस्, विधिको शासन लाउनुपर्छ। अहिलेका सम्बन्धित गृहमन्त्रीलाई त्यही पनि भन्छौँ हामीले, विधिको शासन हुनुपर्छ। यहाँ चाहिँ गोली हान्न आदेश दिने, नागरिकलाई मार्ने, युवाहरूलाई गनी गनी मारेको छ, त्यो विषयमा पनि छानबिन हुनुपर्छ। भौतिक संरचना ध्वस्त गर्ने को को हुन्, को को हुन्, घरका तपाईँको चाहिँ के त सिंहदरबारको टुप्पामा बसेर आगो लाउने, को को हुन् चाहिँ सर्वोच्च अदालतमा आगो लाउने, को को संवैधानिक निकायमा आगो लाउने, यिनलाई चाहिँ एक एक गरेर छानेर अपराधीलाई सजाय दण्डित हुनैपर्छ। विधिको शासन त्यही हो।
अब के प्रत्यक्ष कार्यकारीको मुद्दामा यो अन्तरिम सरकारले मुलुकलाई लान सक्छ जस्तो तपाईँलाई लाग्न छोड्यो अब?
होइन, अब यो त तपाईँको सम्माननीय प्रधानमन्त्रीजीले भनिसक्नु भयो नि, म चाहिँ यो त संविधानभन्दा बाहिर गएर चाहिँ यो जान सक्दिनँ भन्नुभयो। संविधानमा त उल्लेखै छैन। संविधानमा के उल्लेख छ भनेदेखि दुई तिहाईले पास गरेर संविधान संशोधन गर्नुपर्छ, उल्लेख त्यही त हो नि। अनि त 6 महिनापछि संसदीय चुनाव हुने हो। त्यो संसदीय चुनावमा अब चाहिँ गणतन्त्रवादी अथवा तपाईँको चाहिँ के त संहितावादी अथवा तपाईँको चाहिँ के त सुधारिएको लोकतन्त्र चाहनेहरूले कार्यकारिणी प्रमुख मुद्दा लिएर जो जो हिँड्छन् सबै एउटा गोलबन्दी आउनु पर्यो। राजसपादेखि लिएर हरेक कुन कुन छन् नि यो चाहिँ तपाईँको के त स्वतन्त्रदेखि लिएर हरेक छन् नि यी जुन एउटा चाहिँ तपाईँको कार्यकारिणी प्रमुखको एजेन्डा लिएर आउनेहरू एक ठाउँमा आउनु पर्यो, एक ठाउँमा आउनु पर्यो, दुई तिहाई ल्याएर जिताउनु पर्यो जनताले। अनि त्यसपछि संविधान संशोधन हुन्छ, अनि च्याप्टर क्लोज हुन्छ।
अबको निर्वाचनमा एमाले पहिलो दल बन्ने रे महेश बस्नेत त्यही भन्दै हिँडिरहेछन्।
होइन, यो त भन्न त उहाँहरूले त भन्नुहुन्छ नि दुई तिहाईको सरकार छ, कसैले रौँ हल्लाउँदैन भन्दैन। त्यो अस्तिसम्म युवाहरूले 18 घन्टामा हल्लाइदियो उहाँहरूलाई, त्यो देख्नुभएको छैन? हिजोकै कुरा आज बिर्सिन्छ पत्रकारज्यू,
युवाहरूले महेश बस्नेतलाई हल्लाइदिए।
हल्लाइदिएन नि त। यो अहिले फुर्ती गरेर बाहिर निस्केर अलिक शान्त वातावरण भयो, अहिले चाहिँ तपाईँको के युवाहरू शान्त भए, सबै आफ्नो आफ्नो ठाउँमा बसे भनेर चाहिँ यो चाडबाडको मुखमा आएर हल्ला गरेर जनताले पत्याउँछ? कुनै हल्ला नपत्याउँछ।
ए भनेको
त्यहीबाट मिडियाबाजी भयो, बढी भयो भने पत्रकारज्यू।
नेकपा एमाले र महेश बस्नेतलाई जनताले कुनै पनि हालतमा पताउनेवाला छैनन्। त्यसो भए
1 2 3 1 2 3 हिजोको गतिविधि बिर्सिन्छ आज भने।
कस्तो गतिविधि?
हामी तपाईँको चाहिँ 52 सालदेखिको चाहिँ के त 62 63को के चाहिँ आन्दोलनको जगको कुरा हामी यहाँ अहिले चाहिँ चर्चा परिचर्चा गर्छौँ भने हिजो आजभन्दा एक महिना अगाडि भएको घटनालाई नेपाली नागरिक जनताले बिर्सिन्छ, युवाले बिर्सिन्छ? हो, गलत भाष्य नगर्नुहोस्। अहिले चाहिँ तपाईँले खेल्ने मौका पाउनुभयो, ठाउँ पाउनुभयो। हामीले भनेको छौँ नि अलिक गलत भयो सरकार बन्दाखेरि, त्यति बेलै त्यो संसदलाई चाहिँ के त विघटन नगरिकन कार्यकारिणी प्रमुख मुद्दा एजेन्डा पारित गर्न युवाहरूलाई पनि के त दबाब दिने अनि गोलमेज सम्मेलन गरेर चाहिँ के त कार्यकारिणी प्रमुख गरेर संविधान संशोधन गरेको भए अहिले प्रत्यक्ष कार्यकारिणी राष्ट्रपति अथवा प्रधानमन्त्री चुनाव गर्न कति सहज हुन्थ्यो। यो त यो षड्यन्त्रको जालो बनिएको छ यहाँ।
तर अहिले फ्लोरमा आएका मान्छेहरू निधारमा रातो टिका लाउने, राम्रा राम्रा कपडा लाउने, तर विदेशीको गोठालो बन्ने काम गरिरहेछन् भन्ने चर्चा हुन्छ नि।
यो त 1 2 3 हो, 1 2 3 अवश्य देखियो नि। हामी विदेशी गोठाला बन्दैनौँ, हामी होइनौँ। हिजो हामी देशको लागि मार्न मर्न तयार भएको पूर्व राष्ट्र सेवक हो हामी। हामीमाथि कसैले त्यस झुटा आरोप नलाउनु होला। को कोले गरेका छन् यी कलोवादी हुन्, यिनलाई ल्याउनु पर्यो, नङ्गाउनु पर्यो कि को को हुन् यी विदेशीका दलालहरू, एजेन्ट चलाएर हिँड्ने, को को हुन् एनजिओ आइएनजिओ चलाएर हिँड्ने।
भनेको खानेकुरा छैन भने घाँटीमा सुनको सिक्री लाएर हिँड्ने।
खानेकुरा छैन घाँटीमा सुनको सिक्री लाएर हिँड्ने। पहिला खाने घाँस बाँस कपासको व्यवस्था गर्नुहोस्, अनि त्यसपछि सुनको सिक्री लाउनुहोस्, अनि देश विकास गर्नुहोस्। तपाईँहरूलाई तपाईँको भ्यालु हुन्छ। होइन भने एकछिन त देखाउनुमा जनतालाई देखाएर नागरिकलाई देखाएर केही हुनेवाला छैन। नागरिकको मुद्दा जनताको मुद्दा लिएर आउनु होला। होइन भने अब तपाईँको 6 महिनापछि भोट माग्न आउँदा के नाकले आउनुहुन्छ जनतामाझ?
माया गर्नु पर्यो जनतालाई।
हो, जनतामाझ केमा नाक लिएर आउने? हिजो मैले चाहिँ त्यो नेतृत्व गर्दै थिएँ, दुई तिहाईको सरकार थियो, म सरकारलाई लडाइदिएँ, अब मैले चाहिँ भोट यो गर्नमा आउनुहोस्, के एजेन्डा लिएर आउने? आउने हिक्मत पनि हुनु पर्यो, आउनै पर्छ बाध्य भएर। तपाईँलाई मैले के भने भनेदेखि यहाँ चाहिँ काङ्ग्रेस एमाले निर्वाचनमा आउने अहिले निर्णय गरेको छैन। निर्णय नगरेर हुन्छ? 100 जना दौडे ठाउँमा 2 जना नदौडेर के फरक? त्यसलाई घिसाएर लान्छ नि। 100 जना दौडे ठाउँमा 2 जना दौडिन्न म हुन्न भनेर मान्न विधिले मान्छ, पद्धतिले मान्छ, प्रणालीले मान्छ।
तर सही र सक्षम पात्रहरूलाई विश्वास गर्नु पर्यो।
1 2 3 1 2 3 जो 19 तपाईँको 23 गते घटना घट्यो, त्यही दिन बेलुका राति चाहिँ जुन प्रधानमन्त्रीले राजीनामा दिएको भए यो अवस्था हुन्थ्यो देशमा?
भनेको
सकेसम्म सत्ता लिप्साउने, टाँसिन खोज्ने, बल र दम्म घमण्ड देखाउने, सबैलाई पेल्ने, सबैलाई हेप्ने, सबैलाई प्रहार गर्ने, नागरिकलाई प्रहार गरेर जनताले सहन्छ त पत्रकारज्यू। त्यसको परिणाम हो अहिले निस्केको। यो कसैलाई दोष दिनु पर्दैन। यहाँ युवाको लाई दोष दिने होइन। युवाले त आन्दोलन गरे, विद्रोह गरे, 13 वर्षदेखि 28 वर्षका युवाहरूले परिवर्तन चाहियो देशमा।
भनेको आजको दिनमा केपी ओलीलाई काठमाडौँको सडकमा आएर जनतालाई भेट्ने आँट छैन।
1 2 3 भएको भए त खोइ कुन सार्वजनिक कार्यक्रममा देख्नुपर्छ? त्यहीँ गुन्डुमा बसेर पत्रकार सम्मेलन गरेर तपाईँहरू जस्तो पत्रकार जानुहुन्छ त्यहाँ फेरि क्यामेरा लिएर मिडिया खिच्न जानुहुन्छ। हो, त्यस्ता मान्छेलाई के गर्ने पर्यो? पहिला तपाईँहरूले पनि संयमित भएर जानु पर्यो पत्रकारज्यू। उहाँहरूलाई तपाईँले एउटा माध्यम छ तपाईँको यो सामाजिक सञ्जालदेखि भ्रम छर्न जनतालाई। अझ पनि हामी शक्ति हो, हाम्रो 5 लाख कार्यकर्ता छ, 10 लाख कार्यकर्ता छ, सबैका छन् नि, त्यो उहाँहरूका मात्रै छन् त, सबैका छन् नि नागरिक।
भनेको दुई चारजना महेश दिनेश स्वदेश विदेश पछाडि लाएर केही हुन्न।
केही हुनेवाला छैन। तपाईँको पछि 6 महिनापछिको निर्वाचनले उहाँहरूको गति के हो, उहाँको कार्यक्रिया के हो, उहाँले गरेको काम के हो भन्नाफोर अभियान लिएर जानुपर्छ। भ्रष्टाचारीहरूलाई संरक्षण दिएको, सुशासन कायम गर्नलाई कति योगदान दिएको, के के काम गरेको, उसले चाहिँ काम ल्याउनु पर्यो नि। अब जनतालाई छर्लङ्ग पार्नु पर्यो। भोट भनेको त्यसै सामाजिक सञ्जालमा बोलेर पाइन्छ? जनताले दिन्छ, नागरिकले दिन्छ, हामीले पत्याउँछौँ।
भनेको जनताभन्दा माथि कोही पनि छैन होइन त?
कसैले पत्याउँछ? हामीले भनेको सर्वेसर्वा जनता हो।
तर त हेर्नु त नेताहरूले त अब हामी फेरि आउँछौँ, फेरि मौलाउँछौँ, जनताले गरेको विद्रोहमा जनताले आगो लगाउँदैमा हामी पछाडि हट्दैनौँ, खरानी टकटकाएर उठ्छौँ भनिरहेछन्।
हो, 100 जना दौडेसम्म त सबै दौडिनु पर्यो नि। लास्ट आउने र फर्स्ट आउने फरक हुन्छ नि पत्रकारज्यू, त्यहाँ प्रमाणित गरिदिन्छ जनताले। हेर्नुहोस्, जनताले प्रमाणित गरिदिन्छ। त्यही भएको हुनाले तपाईँहरूले गरेका क्रियाकलाप, कुकर्म, भ्रष्टाचारीहरू, सामन्ती दलालहरू, यतास्थितिवादी हामीले भनेका छौँ नि, सबै यी प्रतिक्रान्ति चाहनेहरूलाई हामी चाहिँ के त अर्को चाहिँ के त प्रतिविद्रोह गर्न तयार छौँ।
फेरि विद्रोह हुन्छ मुलुकमा यदि
हामी कार्यकारिणी प्रमुख एजेन्डा गएन,
भने कार्तिक मङ्सिरतिर फेरि अर्को विद्रोह।
यो 1 2 3 हुन्छ नि, 1 2 3 हुन्छ। किन हुन्छ भनेदेखि यदि कार्यकारिणी प्रमुखतिर नजाने, युवाहरू जेनजीहरूकोदेखि लिएर सम्पूर्ण नागरिकको मुद्दा कार्यकारिणी प्रमुख छ, सबैको मागै त्यही छ, त्यो मागतिर नभइकन अनि पुरानै संसदीय व्यवस्थातिर जाने, पुरै गणितीय खेलले प्रधानमन्त्री बनाउने, लडाउने, सरकार बनाउने, ढलाउने यो खेल छ नि, यो खेललाई निर्मूल पारेन भने तपाईँलाई भने नि क्रान्तिपछि प्रतिक्रान्ति आउँछ, प्रतिक्रान्तिपछि फेरि क्रान्ति आउँछ, विद्रोहपछि प्रतिविद्रोह आउँछ, प्रतिविद्रोहपछि फेरि विद्रोह आउँछ। त्यही भएको हुनाले सबै ठाउँमा के त, सबै ठाउँमा सबैले सजग भएर नेपाली नागरिकलाई, नेपाली जनताहरूलाई, राष्ट्रलाई गोलबन्दी गर्नु पर्यो। यहाँ कसैको बाउको ठेक्का होइन कुनै सङ्गठनहरू,
जेनजीहरू फेरि जाग्न सक्छन्,
जेनजी मात्रै होइन, तपाईँको जेन एक्स जेन वाइ जम्मै आउनुपर्छ। अब आउँछन् नि सडकमै, सबै सडकमा आयो भने तपाईँको के हुन्छ हालत?
यस सबै सडकमा आउँछन्।
अस्ति तपाईँको जेनजी युवा मात्रै आयो 13देखि 28 वर्षको भित्रका, भोलि सबै आम नागरिक सडकमा आउने, यहाँ खाना नपाउने, भोकमरी लाग्ने, यहाँ रोजगारी सिर्जना नहुने। हेर्नुहोस् देश विदेशमा हेर्नुहोस्, अहिले जुन वर्किङ भिसा छ सबै अब चाहिँ के त क्यान्सल गरिसकेको, रद्द गरिसकेको विदेशीहरूले, यो जेनजीहरूले आन्दोलन गर्यो भनेर, यो विद्रोह भयो भनेर विदेशीहरूले त्यस्तै निगरानी गरेर बसेको छ हाम्रो राष्ट्रलाई। हाम्रो राष्ट्रलाई देश बनाउनु बचाउने छैन, राष्ट्र बनाउने छैन। एकपछि अर्को हामीलाई हिजो लडाए फाले, यो चाहिँ के त युवाहरूले आन्दोलन गरे गलत भयो भन्ने गलत भाष्य छ नि, यो गलत भाष्य हो। तपाईँहरूले एउटा देखिसक्नु भएको छ एक महिना अगाडि, फेरि अर्को आन्दोलन भयो भने सबै बढाइदिन्छन्। त्यही भएको हुनाले सबैलाई सजग भएर, संयमित भएर आफ्नो ठाउँबाट राष्ट्रको लागि, देशको लागि, देश जोगाउन, जनता जोगाउन, राष्ट्र जोगाउन लाग्नुपर्छ हामी सबै मिलेर।
अब यसमा जुन पछिल्लो समय सेनाको हातमा शासन सत्ता पुग्यो, युवाहरूले सेनालाई विश्वास गरे, सेनाले जुन किसिमको प्रधानमन्त्री बनाउनु भयो भन्ने चर्चा छ, आज सुशीला कार्कीमाथि या सम्पूर्ण यो सरकारमा भएका अधिकांश मन्त्रीहरूमाथि एक किसिमको आरोप लाग्ने गरेको छ। बारबारा फाउन्डेसनबाट चलेको सरकार हो, यो बारबाराको सरकार हो भनेर एक किसिमको आरोप र आक्षेप सामाजिक सञ्जालको दुनियाँमा चर्चित रूपमा लागिरहेको छ। यसमा तपाईँको भनाइ के छ?
होइन, सेनाले सरकार बनाउनु गलत हो, सेनाले सरकार बनाउने नै होइन। संविधानभित्र रहेको सेनाले सरकार बनाउनु कुनै भूमिका नै रहँदैन। उसले आफ्नो भूमिका निर्वाह गर्यो होला, उसले कुनै पहल गर्यो होला, कुनै एउटा चाहिँ के त माध्यम बनाइदियो होला, त सरकारले सेनाले बनाएको सरकार हो त? यो त आन्दोलनले बनेको सरकार हो पत्रकारज्यू, कुनै सङ्गठनले बनाएको सरकार होइन। आन्दोलनले, जनताले 19-20 जना चाहिँ युवाहरूले चाहिँ के त रगतले बनेको सरकार हो यो हो। त्यही भएको हुनाले सेनाले त तपाईँलाई भनेको छौँ नि हामीले, अन्तिम ब्रह्मास्त्र भनेको सेना हो। संविधानले बाँधेको हुन्छ। सेना संविधानै नरहने, व्यवस्थै नरहने अवस्था भने सेना त सडकमा स्वतन्त्र रूपमा परिचालन हुन्छ नि। राष्ट्रिय सेना हो त्यो, जनताले तिरेको करले तलब भत्ता रासन खाएर बसेको सेना हो। सेनाको जवाबदेही छुट्टै हुनुपर्छ। एउटा हामीलाई के चाहिँ दुःख लागेको भनेदेखि जङ्गी अड्डाबाट 200 मिटर उता रहेको सिंहदरबार र सर्वोच्च अदालत जल्दाखेरि एक लोटा पानी पनि लाने काम भएन। फायर फाइटिङदेखि दुनियाँ, हामी नि पूर्व सैनिक हो होइन, आगो लाग्यो भने त आदेशै नगरिकन गएर आगो निमाउने भन्ने हुन्छ, निर्देशन हुन्छ। यहाँ के भएको यो विषयमा विस्तृत रूपमा सबैको छानबिन गर्नु पर्यो। कसले काम गर्यो, कसले गरेन, कसको जिम्मेवारी के हो, कसले सुरक्षा दिनुपर्ने हो, कसले देश जोगाउनु पर्ने हो, कसले राष्ट्र जोगाउनु पर्ने हो, कसले युवा जनता युवा जोगाउनु पर्ने हो। अनि सबै चाहिँ आफ्नो चाहिँ जिम्मेवारीबाट पन्छेर चाहिँ अहिले मैले होइन, ऊ पनि होइन, मैले होइन। अब त्यहाँ बालेन शाहले चाहिँ भन्नुभएको छ नि, आन्दोलनकारीहरूले चाहिँ त्यहाँ के त त्यहाँ दमकल लान दिएन, बाटो रोक्यो, ऊ जान सकिनँ। यस्ता जिम्मेवारी दिएर पन्छिन पाइन्छ? जङ्गी अड्डाले 200 मिटर उता चाहिँ के त जान, हामी चाहिँ के त जनता मर्चन हुन गएनौँ भन्न पाइन्छ? भौतिक संरचना जोगाउने जिम्मेवारी कसको हो? देश जोगाउने जिम्मेवारी कसको हो? जनताको प्रश्न हो यो। जनताले, आम नागरिकले त्यही भन्छ अहिले हरेक क्षेत्रमा। त्यही भएर जनताको कुरा सुन्नुहोस् भने अरूको कुरो सुन्नु पर्दैन। यही जनता छ भने राष्ट्र रहन्छ, राष्ट्र छ भने जनता रहन्छ।
राष्ट्र जनता छ भने राष्ट्र रहन्छ, राष्ट्र रहन्छ जनता, राष्ट्र र जनता भनेको नगरा मासु हो। राष्ट्र र जनता जोगाउने काम गर्नु होला। जो कोही होस्, जोसुकै आए पनि।
जोसुकै आए पनि।
यहाँ हेर्नुहोस् त, तपाईँको विधिको शासन भएको देशमा प्रहरीलाई त तपाईँको खोला खोला लखेटेको छ। त्यो फौजी मोराललाई उच्च मोराल राख्नुपर्ने, फौजलाई उच्च मोराल राख्नलाई त मोटिभेसन गर्नुपर्छ। हरेक चिज तपाईँको चाहिँ के त मोराल उच्च राखिदिनुपर्छ, अनि उसले फिल्डमा काम गर्न सक्छ। डरै डर त्रासै त्रासमा हेर अहिले हामी आन्दोलन गरिदिन्छौँ, हामीले बढाएर दिन्छौँ त त्यहाँ के हो भनेर प्रहरीले धम्की लाउन पाइन्छ? कुन चाहिँ राष्ट्रमा कुन चाहिँ देशमा छ? जुन देशमा सेना छैन त्यहाँ प्रहरी हुन्छ। हेर्नुहोस् है, मैले उदाहरण दिएको है। प्रहरी भनेको विश्वमा जहाँ पनि हुन्छ, जनताको शान्ति सुरक्षा कायम गर्ने अङ्ग हो। त्यो अङ्गै भाँचिदिएपछि अनि यहाँ शान्ति सुरक्षा गर्न युवा अहिले खटिनु पर्ने, युवाले आफैले गर्नुपर्ने? के को कारणले भयो यो? सुरु कहाँ भयो, कहाँबाट भएको? आन्दोलनले त आन्दोलनकारीहरू त शान्तिपूर्ण आन्दोलन गर्ने भनेकै थिए त। अनि 19 जनालाई गोली ड्याङ ड्याङ ठोकिदिने, अनि गनी गनी के त स्कुल ड्रेस लगाएकालाई यो अन्तर्राष्ट्रिय मानव अधिकारले नि भन्छ कि पत्रकारज्यू, ह्युमन राइट भन्छ नि। त्यसरी उ गर्ने अनि जनता आक्रोशित भएर सडकमा आयो, त्यसको प्रतिफल हो यो। भोलिपल्टैदेखि 18 घन्टामा। त्यही भएको हुनाले दम्म र घमण्ड कसैले नदेखाए हुन्छ, चुरीफुरी कसैले नगरे हुन्छ। सर्वे सर्व जनता हो, जनताले जे निर्णय गर्छ त्यही सही हुन्छ, जनताले जे निर्णय गर्छ त्यही मान्य हुन्छ। यहाँ कसैले कसैलाई बोकेर, कसैलाई लिएर हिँडेर, कसैलाई उफारेर, कसैको म एउटा के त योद्धा हुँ भनेर केही कसैले पत्याउनेवाला छैन। जनताको मन जित्ने काम के के गर्नुभएको छ त्यो प्रगति विवरण लिएर अब जनतामा चुनावमा भोट माग्न जानु होला। यही हो हामीले। अब तपाईँहरूको गतिविधि जनताले हेर्छन् नि। अब तपाईँले के के गर्नुभयो, समृद्ध नेपाल कति बनाउनु भयो, युवाहरूलाई कति रोजगार गर्नुभयो, कल कारखाना कति खोल्नुभयो, देश कसरी बनाउनु भयो, यो सब जनताले स्पष्टीकरण माग्छ। अब जनता हो सर्वे सर्व, जनताले सबैसँग स्पष्टीकरण माग्ने, आफ्नो आफ्नो काम के के नगरेको राज्यको अङ्गहरूले, राज्यले को कोले नगरेको र को कोले चाहिँ के त यो राज्य के अरे भौतिक संरचना ध्वस्त बनाइएको हो, यो विषयमा पनि छानबिन हुनैपर्छ।
जस्तो अहिले अरेस्ट केपी ओली, अरेस्ट रमेश लेखक भनेर जुन अभियान चलिरहेको छ सामाजिक सञ्जालमा, तर यो सरकारले अहिलेसम्म अस्ति त्यत्रो नरसंहार भयो, त्यत्रा युवा युवतीहरू, त्यत्रा जेनजी भाइ बहिनीहरू सबैजनाले ज्यान गुमाउनु पर्यो 72-75 जनाको सङ्ख्यामा। अब तत्कालीन सरकारका प्रधानमन्त्री, गृहमन्त्री, सिडिओहरूलाई छानबिनको दायरामा ल्याउनु पर्ने हो कि होइन?
1 2 3 हो। अहिले ढिला भइसक्यो भने तत्कालीन समयमा ल्याएर चाहिँ के त अनुसन्धान सुरु गर्नु पर्थ्यो नि। आयोग बनाएको छ, आयोगले 6 महिनापछि 3 महिना काम गर्यो भनेको छ, त्यो भित्र त कति चलखेल गर्छन्। त्यही भएको हुनाले कुनै घटना घट्छ भने तत्काल अनुसन्धान गर्न कति सजिलो हुन्थ्यो, ल्याएर चाहिँ तपाईँको अनुसन्धान गरेर बयान लिनु साथ थाल्नु पर्थ्यो। यो त 1 2 3 मा यो चाहिँ यत्रो दम्म र घमण्ड देखाएर जनतालाई प्रहार गरेको छ नि। उहाँहरूले सुख पाउनुहुन्छ? उहाँहरू बोलेर चाहिँ भाग्नु पाउनुहुन्छ? पाइँदैन। त्यही भएको हुनाले कानुनको कठाघारामा नेपाली नागरिकको चाहिँ के विवश हत्या गर्नेहरू, जुन गोली प्रहार आदेश दिनेहरूदेखि लिएर प्रहार गर्ने को को हुन् ती सबैलाई कानुनका दायरामा ल्याउनुपर्छ। भौतिक संरचना ध्वस्त पार्ने को को हुन्, यो यता तपाईँको आन्दोलनमा छिरे भिजिलान्ते छिरे भनेका छन्, को को हो भिजिलान्तेहरू, कुन कुनलाई को कसलाई दोष लगाइरहेछन्, कसले कसलाई दोष लगाइरहेछन्, सत्य तथ्य ल्याएर 1 2 3 सबैलाई कारवाही हुनैपर्छ पत्रकारज्यू, 1 2 3 हुनैपर्छ। आन्दोलनको त आँखा हुँदैन हामीले भनेका छौँ। आन्दोलनको चाहिँ के त आन्दोलन हुँदा गर्दा गर्दै आन्दोलनको आँखा हुँदैन, आन्दोलनको एउटा चाहिँ ऊ हुँदैन, के अरे गन्तव्य बाटो हुँदैन, आन्दोलन जता पनि जान सक्छ। त्यो त संयमित हुनुपर्थ्यो नि त त्यो बेला सरकारका निकायहरू संयमित भएर चाहिँ त्यो चाहिँ के त एउटा संसद भवन मात्रै तोडफोड मात्रै भएको भए नि त्यो मान्छे नमरेको भए यत्रो चाहिँ तपाईँको विध्वंस हुन्थ्यो। अहिले त्यहाँ त मान्छे माऱ्यो, 19 जनालाई गोली हाने ठ्याङ ठ्याङ हाने हाने हानेपछि त्यसको जनता आक्रोशित भएर सडकमा आए, त्यसको प्रतिफल देशैभरि फैलियो। यो त क्यान्सर रोग जस्तो भयो हो। त्यही भएको हुनाले रोगको उपचार सुरुमै गर्नु पर्थ्यो। सम्बन्धित पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको सम्पूर्ण जिम्मेवारी उहाँकै हुन्छ। उहाँले भाग्न पाउनुहुन्न, उहाँले झुट अभिव्यक्ति दिएर उम्किन पाउनुहुन्न।
भनेको तपाईँले भन्न खोजेको अघिल्लो सरकार जुन थियो त्यो सरकारका सम्पूर्ण जो जो उच्च पदस्थ तहमा थिए तिनीहरूलाई कारबाही गर्नुपर्छ, तर यो सरकारले किन गर्न सकिरहेको छैन आजसम्म?
होइन, यो त अन्तरिम सरकार हो, संविधान यसले त तपाईँको निर्वाचन मात्रै गर्न भन्दा जिम्मेवारी टास्क भएको होला होइन, के के छ आफ्नो ठाउँमा छ। त्यो भन्दैमा चाहिँ के अरे चाहिँ तपाईँको अपराध गर्दै जाने अपराधीहरूलाई चाहिँ अनुमति दिन त मेरो जिम्मेवारी छैन भने सरकार राज्य उम्किन पाउँदैन नि, राज्य त उम्किन पाउँदैन, सरकार त जोसुकै बनाइरहोस्। अहिले अर्को यो सरकार छ भने अर्को यो सरकार ढल्यो भने अर्को सरकार बन्छ, राज्य त भइरहन्छ नि। राज्यले जनतामाथि प्रहार गर्ने, जनतामाथि चाहिँ के दमन गर्न पाइँदैन हो।
भनेको राज्यले जनतामाथि दमन गरे के अस्ति?
अस्ति त गरेकै हो सरकार, त्यति बेला हेर्नुहोस् त यस्तो हुन्छ भने थाहा नै भएन, त्यस्तो जिम्मेवारी दिएर उम्किन भाग्न पाइन्छ?
तपाईँ लडाइँमा जाने, लडाइँको युद्ध मोर्चामा अगाडि जाने, अनि त्यसपछि चाहिँ के त दुश्मन यसरी आउँछ भन्ने मलाई थाहा थिएन भन्न त त्यो कमान्डरले सुख पाउँछ? त्यो कमान्डर जिम्मेवारी हो नि त। म त यत्रो जिम्मेवारीले दुई तिहाईको सरकार बनेको, ए देश विदेशमा हेर्नुहोस् त, चाइनादेखि लिएर हरेक ठाउँमा मैले यस्तो गरेँ उस्तो गरेँ भन्नेहरूले सबै जिम्मेवारी लिनुपर्छ। ताला साँचो लिएपछि चाबी लिएर चाहिँ के त ढुकुटीको साँचो लगाइदिएपछि त्यो साँचो खोल्ने जिम्मेवारी तपाईँको कर्तव्य तपाईँको हुन्छ। त्यही भएर तपाईँहरूले मार्ग प्रशस्त गरिदिनुहोस्। जो जसले गलत काम गरेछ, जो जसले चाहिँ के त युवाहरूलाई नागरिकलाई दमन गरेछ, तिनीहरूले आत्मसमर्पण गरेर चाहिँ के त एउटा प्रशासनलाई के त आफ्नो चाहिँ हस्तान्तरण आफू एउटा चाहिँ के त आत्मसमर्पण गर्नुहोस्। अनि राज्यले युवाहरूले जनताहरूले तपाईँलाई क्षमा याचना दिन सक्छ। होइन भने तपाईँहरूको यही रवैया रह्यो भने यहाँ देशमा फेरि गृहयुद्ध भयो भने यसको जिम्मेवारी कहाँबाट सुरु भएको त्यहीबाट के चाहिँ त्यही मान्छे मात्रै पर्छ, त्यही नेतृत्व मात्रै पर्छ है पत्रकारज्यू। त्यही भएको हुनाले पूर्व हामीले भनेका छौँ जोसुकै भए पनि दोषीलाई कारबाहीको डन्डा वर्षनै पर्छ, निर्दोष फस्नु भएन, दोषी उम्काउनु भएन। यहाँ चाहिँ के त हेर्नुहोस् त, त्यत्र भौतिक संरचना ध्वस्त भएको छ, नागरिकहरू 78 कति 74 75 जना नागरिक मरेका छन्। यी सबै के त हिसाब किताब हुनैपर्छ, क्लियर हुनुपर्छ। यहाँ यदि भएन भने फेरि के त अर्कोले त्यस्तै पाठ सिक्छ अनि देश सधैँ चाहिँ यस्तै अराजक भएर गइरहने हुन्छ। त्यही भएर विधिको शासन चाहिन्छ भनेको हामीले त्यही हो। नियम कानुन ऐन सबैलाई बराबर हुनुपर्छ, सबैले मान्नु पनि पर्छ राज्यको नियमलाई।
भनेको आज राज्यको नियम नमान्ने अवस्थामा पनि कोही छन् र?
होइन अहिले गतिविधि हेर्नुहोस् न, गति प्रहरीको मोराल उच्च गिरेको छ, फौजीका कपडै छैनन्, फौजीका चाहिँ के चाहिँ प्रहरी परिचालन हुनुपर्ने गाडी जम्मै जलाएर ध्वस्त बनाइएको छ, कहाँ हिँड्ने केही छैन, कहाँ केही छैन। अनि सामाजिक सञ्जालमा चाहिँ बसेर अभिव्यक्तिहरू दिइरहेको छन् कडा कडा, प्रतिवाद हुन्छ, प्रतिवाद हुन्छ, के को प्रतिवाद हुन्छ? जनताले जे चाहन्छ त्यही निर्णय हुन्छ, कसको प्रतिवाद भनेको केही हुँदैन। त्यही भएको हुनाले हामी त सुतेको बाघ हो, हामी त आनन्दसँग सुतिरहेको बाघ हो, तर हामीलाई पनि जिस्कायो भने त्यसको त बाघलाई जिस्कायो भने के हुन्छ त? त्यो त परिणाम अर्कै हुन्छ त पत्रकारज्यू। त्यही भएको हुनाले सबैले आफ्नो आफ्नो ठाउँमा बसेर आगामी निर्वाचन 6 महिनापछि हुने सरकारको जिम्मेवारी त्यही छ। त्यो निर्वाचनमा कसरी जाने भने एजेन्डा बनाएर हिँड्नुहोस्। या प्रतिवाद प्रतिशोध र प्रतिवादको राजनीति लिएर हिँड्नु थाल्नुभयो भने तपाईँहरूको पनि खैरियत छैन नि। तपाईँहरू के तपाईँहरूले आफूले चाहिँ अरूलाई राजनीतिक प्रतिशोध साध्ने अनि अर्काले नि प्रतिशोध साधे भनेर अनि यसले चाहिँ अर्को प्रतिशोध साधे भन्न पाइन्छ? त्यो त तपाईँको के हुन्छ भनेदेखि इट्टाको जवाफ पत्थरले दिन सबैले जानेको हुन्छ, सबैले सिकेको हुन्छ नेपालीहरूले।
नेपाली जनताले त्यो कुरा बुझ्नु पर्यो।
त्यो त बुझ्नु पर्यो, सबैले बुझ्नु पर्यो। त्यही भएर जनता सजग हुनु पर्यो भने यस्ता गुन्डा गर्दै यस्ता दुई चारजना 10-20 जना त्यो अभिव्यक्ति दिँदैमा त्यो केही फरक पर्दैन। देश विकासतिर जानु पर्यो, समृद्धतिर जानु पर्यो। यिनीहरूले विकास गरेका भए जनताले परिवर्तन चाहँदैनथे, विद्रोह गर्दैनथे, युवाले आन्दोलनको आँधीबेरी ल्याउँदैनथे। यिनीहरूले केही नगरेका हुन्, केही नगरेकाहरूलाई बोल्नलाई के हुन्छ त, मैले यस्तो गरेँ उस्तो गरेँ भन्दा एउटा चाहिँ के त यो एउटा चाहिँ के त भ्रम छर्नलाई यिनीहरू पुरानै रवैयामा सिकेका हुन्। त्यही भएको हुनाले हामीले भनेका छौँ परिवर्तनकारी शक्ति एक ठाउँमा आउनुपर्छ पत्रकारज्यू।
भनेको आजको दिनमा मुलुक परिवर्तन गर्नको लागि अब सबै शक्तिहरू एक ठाउँमा आउनुपर्ने, को को आउनुपर्छ भन्नुहोस्?
होइन, हामीले भनेका छौँ रासोपा माओवादी को को छन् यो तपाईँको चाहिँ के त को को छन् यो चाहिँ तपाईँको कार्यकारी प्रमुख एजेन्डा लिएर हिँड्ने, देशलाई परिवर्तन चाहने, यी सबै एक ठाउँमा आएर गोलबन्दी गरेर जनतालाई आह्वान गर्नुपर्छ, निर्वाचनमा भाग लिनुपर्छ।
जबसम्म एक ठाउँमा आउँदैन तबसम्म नेपालले आमूल परिवर्तन पाउँदैन।
जबसम्म एक ठाउँमा आउँदैन तबसम्म यस्तै हुन्छ, यस्तै गणितीय खेलको सरकार बनाउने, लडाउने, भोलि संसदीय चुनाव होला, कसैको बहुमत नआउला होइन, कसैले नल्याउला, अनि आफ्नो एजेन्डा लाएन भने अर्कोलाई लडाउने, अर्कोलाई सिधाउने होइन। अब जनताको मुद्दा लिने, अब राष्ट्र बनाउनुपर्छ, अब पनि नबनाए राष्ट्र। नेपाली जनताले सधैँ आन्दोलन र विद्रोह मात्रै गरिरहनु पर्ने, जनताको मुहार कहिले फेरिन्छ? यो त आम नागरिक, आम जनताहरूको जनगुनासो हो नि त, जनगुनासो सुन्नु पर्दैन हो। नसुनेको भएर यो अविगत भएको विगतको केपी ओली सरकारको हामीले पटक पटक यही कुरा भनेका थियौँ, अहिले त प्रमाणित भयो नि त पत्रकारज्यू। त्यही भएको हुनाले सबै परिवर्तनकारी शक्ति एक ठाउँमा आउनु पर्यो। कार्यकालीन प्रमुख कसले चाहन्छ त्यो एजेन्डा लिएर हिँड्ने एक ठाउँमा आउनु पर्यो, निर्वाचनमा एउटै मुद्दा लिएर जानु पर्यो। अनि के त जनताले भोलि दुई तिहाई जितायो भने अनि तपाईँको के त कार्यकारी प्रमुखको एजेन्डा त्यसै आउँछ त। अनि यिनीहरूको लाग्छ, यिनीहरू त टच बालेर खोल्नुपर्छ। अब हेर्दै जानु, काङ्ग्रेस एमाले त फुर्ती गरे मात्रै हो, 10-20 जना दुई चारजना 200-400 मान्छे चाहिँ के त गुन्डाहरू उतारेर गुन्डाहरू लिएर म यो शक्तिशाली, म यो वीर भने त्यस्ता वीर त अरू पनि हो नि।
कसलाई? कङ्ग्रेस एमालेलाई?
हामी केही अरू देशमा जन्मिया हो र नेपालमै जन्मिया हो नि हामी पनि हो। त्यही भएको हुनाले आफूलाई टच बालेर खोज्ने वातावरण आफैले बनाएको उहाँहरूले, काङ्ग्रेस एमालेको दुई तिहाईको सरकार थियो। सरकारले सही काम गरे भए जनताले ताली बजाएर साथ दिन्थे, युवाहरू सबैले, हामीले दिन्छौँ।
गलत काम गर्यो, आफ्नोलाई जोगायो, अरूलाई सिद्ध्यायो, राजनीतिक प्रतिशोध साध्यो, एकपछि अर्कोलाई सिद्ध्याउन लाग्यो, गलत बाटो हिँड्यो, तपाईँहरू सही बाटो आउनुहोस् भन्दाखेरि उहाँ चाहिँ गलतै बाटो हिँडिरहनु भयो। अनि गलत बाटो गन्तव्य पुग्ने बेला युवाहरूले प्रहार गर्दै त्यसको गतिविधि अनि त्यहाँ चाहिँ के त आफूले भाग्न पनि हेलिकप्टर पाउनु भएन उहाँहरूले। हो, यो हालत कसले बनाएको? पटक पटक जनताले सजा गराएको, युवाले सजा गराएको, हामीले सजा गराएको। सामाजिक सञ्जालदेखि लिएर चाहिँ एउटा चाहिँ तपाईँको के नेपाली नागरिकलाई एउटा राज्यको चौथो अङ्ग जुन पत्रकारिता त्यो जनतामाझ पुर्याउने अङ्ग समेत बन्द गरिदिएर कति प्रहार गरेको छ। अनि नेपाली नागरिकले हिजोको कुरा आजै बिर्सिन्छ त? 52 सालदेखि तपाईँको 2052 सालदेखि 62 63सम्म त्यत्रो जनविद्रोह गर्यो, परिवर्तनको लागि यत्रो गणतन्त्र आयो, यो व्यवस्थामा राज गर्ने, यो व्यवस्था ल्याउनेहरूलाई चाहिँ के त पाखा लाउने, यो व्यवस्था ल्याउने एजेन्डा लिएर यिनलाई पाखा लाउने, अनि सबैलाई यो व्यवस्था ल्याउन लडेकाहरूलाई पनि एउटै बास्केटमा हाल्न पाइन्छ त पत्रकारज्यू? त्यो गलत भाष्य हो। कङ्ग्रेस एमाले जस्तो माओवादी होइन, रासोपा होइन। त्यो लेखेर राख्नुहोस्, त्यो पढ्नुहोस्, अध्ययन गर्नुहोस्। होला कुनै नेताले भ्रष्टाचार गरेको छ भने कानुनी कारबाही दायरा गरेर ल्याउनुहोस् न, हामीले भनेका छौँ। हाम्रै नेतृत्वलाई त कसैले त्यो भ्रष्टाचार गरेको छ भने त्यसलाई कानुन ल्याएर कारबाही गर्नै पर्छ, दण्ड बर्सिनै पर्छ। यहाँ तेरो मेरो कुरो भएन। भ्रष्टाचार मुक्त हुनु पर्यो, देश चाहिँ के सुशासन कायम हुनु पर्यो, नेपाली नागरिकले ढुक्क भएर काम गरेर खाने र जनताको शान्ति सुरक्षा के त को ग्यारेन्टी, घाँस बास कबासको ग्यारेन्टी राज्यले लिने अवस्था सिर्जना नभएसम्म हामी खबरदारी गर्छौँ पत्रकारज्यू, तपाईँहरूले पनि गर्नुपर्छ।
भनेको आजको दिनमा राज्यलाई बनाउनको लागि अब सबै शक्तिहरू एक ठाउँमा आउनुपर्छ र यी पुराना र 46 सालदेखि यताका नेता कार्यकर्ता जो उच्च पदस्थ तहमा छन् सबैको सम्पत्ति छानबिन गर्नुपर्छ भन्ने चर्चाको विषय छ।
होइन, यो नेता कार्यकर्ता मात्रै होइन भने नेता कार्यकर्ताले कर्मचारी तन्त्रले सिकाएर भ्रष्टाचार गरेका 46 सालदेखि यता नेता कार्यकर्ता, विभिन्न प्रहरी, सेना, सशस्त्र प्रहरी, निजामती कर्मचारी, हरेक सङ्गठनका विशिष्ट श्रेणी भनौँ, अब धेरै नभनौँ होइन, तपाईँको शाखा अधिकृतदेखि माथिका सम्पूर्णको सम्पत्ति शुद्धिकरण गर्नुपर्छ, सम्पत्ति छानबिन गर्नुपर्छ। अनि यिनीहरूले चाहिँ अकुल सम्पत्ति कसरी कमाएका छन्, अनि यिनीहरूले भ्रष्टाचार गरेका छन्, देश लुट ब्रह्मलुट गरेका छन्, अनि यिनै हिरो बन्न हिँड्ने, अनि जनताले सहन्छन् त हेरेर बस्ने मात्रै जनता टुलटुले। त्यही भएको हुनाले 46 सालदेखि यता नेता कार्यकर्ता कर्मचारी ब्युरोक्राट सेना प्रहरी तपाईँको सशस्त्र प्रहरी निजामती कर्मचारी हरेक सङ्गठनको के त लाई के त भ्रष्टाचारीहरूलाई कारवाही गर्न एउटा छुट्टै आयोग बनाउनुपर्छ। भ्रष्टाचार नियन्त्रण आयोग शक्तिशाली आयोग बनाउनुपर्छ। त्यो आयोगले आदेश दिएपछि तत्काल त्यो गिरफ्तार गरेर त्यसलाई के त जेल हाल्ने र अनुसन्धान गरेर दायरा हुनुपर्छ। तीबाट तिनले लुटेर लगेका सम्पत्ति छ नि, जुन जुन नेपाली नागरिकलाई ठगेका, देशलाई राज्यलाई ठगेका ती भ्रष्टहरू हो, यिनको सम्पत्ति सबै राजस्व के सरकारीकरण गरेर त्यो रकम ल्याएर देश विकास निर्माणमा लाग्नुपर्छ। अनि मात्रै अब अहिलेको सरकारले जस पाउला, होइन भने योभन्दा पछि बन्ने सरकारले पनि अब सिक्नुपर्छ कि नेपाली नागरिकले चाहे भने 18 घन्टामा के गरिदिँदा रहेछन्। विश्वको कहीँ नभएको कायल पटाल एउटा आन्दोलनको आँधीबेरी आयो नि, त्यही भएको हुनाले त्यो आन्दोलन गर्ने नेतृत्व गर्नेहरू पनि धेरै मौलाएर हिँड्नु होइन, जनताको मुद्दा लिएर आउने, जनताको माग के छ त्यो लिएर आउने। यहाँ आफै शक्तिशाली, आफै त्यहाँ जानुपर्छ, आफै नेतृत्व गर्नुपर्छ। होइन, नेतृत्व जोसुकैले गरोस्, तर देश विकास र समृद्ध हुनु जानुपर्छ। जनता र युवाको मागै त्यही छ, नागरिकको माग त्यही छ, जनताको माग त्यही छ, देश बलियो बनाउनुपर्छ, राष्ट्र बलियो बनाउनुपर्छ। त्यही भएको हुनाले 46 सालदेखि यता नेता कार्यकर्ता ब्युरोक्राट कर्मचारी सबैको सम्पत्ति शुद्धिकरण गरेर एक एक गरेर चाहिँ के त भ्रष्टाचारीहरूलाई कारवाही हुनैपर्छ, विधिको शासन हुनुपर्छ।
कति पैसा उठ्छ जस्तो लाग्छ तपाईँलाई?
अब यो त तपाईँको देश हेर्नुहोस् न, ब्रह्मलुट गरेका छन् कति छन्, कतिका घरमा त अहिले आगो लाग्यो भने पैसाको हेर्नुहोस् है, त्योभन्दा बढी कति होला नि अब तपाईँको विशिष्ट श्रेणीका अधिकृतहरूको घरमा। यिनीहरूका देश विदेशमा यिनीहरूका छोराहरू पढिरहेछन्, विलासिताका जीवन बिताइरहेछन्, काठमाडौँमा 8-10 वटा घर बनाएका छन्, 10-20 ठाउँमा जग्गा किनिरहेका छन्। अनि बाउको नाउँमा पास गर्ने, हजुरबाउको नाउँमा पास गर्ने, अनि नामसारी गर्ने, अंशबन्डाबाट, यो गलत छ नि। बाउ बाजे 3 पुस्ताकोदेखि सम्पत्ति छानबिन हुनुपर्छ तिनीहरूका।
यसो
हामीले हालेका मुद्दाको त्यही गर्छन् त, हामीले नि हालेछौँ।
भनेको
अख्तियारदेखि लिएर चाहिँ तपाईँको मानवाधिकार हरेक ठाउँमा मुद्दा त्यो सुनवाई गर्दैन राज्य। त्यही भएको हुनाले त्यस्ता मुद्दाहरू खोजी खोजी च्यान मुनि पुर्यायो भने पनि च्यानबाट नेपाली जनताले उखालेर ल्याउनुहोस्, हिक्मत गर्नुपर्छ। हामी पनि आह्वान गर्छौँ, सबै त्यहाँबाट लाग्नुपर्छ। अब
ए मुद्दा च्यान मुनि भए पनि निकालेर ल्याउनु पर्यो।
नेपाली देशलाई ठगेको, राष्ट्रलाई ठगेको, मातृभूमिलाई ठगेको, नेपाली नागरिकलाई ठगेको जो जसले लुटतन्त्र मचाएका छन् नि, यिनका त सम्पत्ति शुद्धिकरण गरेर यिनलाई चाहिँ के त कानुनी कारबाहीमा ल्याएर जेल हालेर अब आउने 10औँ पुस्ता 20औँ पुस्तासम्म कसैले भ्रष्टाचारी गर्नलाई शिर ठाडो बनाएर भ्रष्टाचारीहरूले हिँड्न नसक्ने एउटा वातावरण सिर्जना गरेर हाम्रो भावी पिँढी हाम्रो चाहिँ के त नाति पनातिका पालासम्म के त यो समयका युवा जेनजीहरूले यसरी आन्दोलन गर्दाखेरि यसरी विद्रोह गरेर चाहिँ के त परिवर्तन गरेर अहिले देश सुशासनमा गयो भन्ने वातावरण सिर्जना गर्नु पनि अहिलेको सरकारलाई छ, जगलाई। त्यही भएको हुनाले हामीले भनेका छौँ जो कोही भए पनि भ्रष्टाचारीहरूलाई 1 2 3 ल्याएर हाल्नै पर्छ। त्यो यदि हालेन भने त्यसको खबरदारी गर्ने हो, होइन भने अर्को जनविद्रोहको लागि तयार हुनुपर्छ हामी।
अर्को विद्रोहको लागि तयार गर्ने।
भ्रष्टाचारीहरूलाई कारवाही गरेन, सुशासन कायम गर्ने, यस्तै हल्ला गर्दै एकले अर्कोलाई के त राजनीति दोष लाउँदै अनि उम्किन खोजेर अनि के त तपाईँको भाग्न खोजे अनि एकले अर्कोलाई लुकाउन खोजे भने अनि यो चाहिँ के जनताले गरेको आन्दोलन विद्रोहको के अर्थ औचित्य रह्यो त?
रहँदैन।
अनि फेरि अर्को विद्रोह हुन्छ के पत्रकारज्यू? त्यो विद्रोह भनेको त अहिले त थेग्न सक्यो बल्ल बल्ल, अर्को विद्रोह भने कसले थेग्ने? अनि विदेशी हस्तक्षेप भयो भन्छन्, अनि आफै देशभित्र भद्रगोल गर्छन् अनि विदेशी हस्तक्षेप भयो भन्छन्। त्यो त विदेशीहरूले चलखेल गर्छ त। आफ्नो देशभित्र आफै मेलमिलाप छैन, जनतालाई मेलमिलाप छैन, जनतालाई सुशासन कायम गरेको छैन, देश विकास गरेको छैन, भ्रष्टाचारीहरूलाई जोगाएको छ, सुशासन कायम गरेको छैन, लुटतन्त्र मचाएको छ देशमा, रेमिटेन्स ल्याएर चाहिँ के त देश चलेको छ, आम्दानी स्रोत कहीँ छैन, कल कारखाना बेचेर सकिया छ, जनताको मुद्दा कहीँ उठाएको छैन, युवाहरूले रोजगार पाएको छैन। अनि यो अवस्था भयो भने सधैँ यही अवस्थामा रहिरहन्छ देश। अब त रहँदैन है पत्रकारज्यू। अब त्यो हिजोको इतिहास दुई तिहाईको सरकारको फेरि के त त्यो ल्याएर फेरि बिउत्याएर फेरि सरकारको नेतृत्व गर्ने भने तपाईँहरू कल्पना गर्नुहुन्छ भने, गर्नुभएको छ भने फेरि जनताले अर्को विद्रोह गरे भने त्यसपछि तपाईँहरूको त्यो त होइन, त्यो नै नआउने ठाउँ हुन्छ।
त्यो भने चाहिँ के हो?
जनताले तपाईँको 18 घन्टामा देखाइदियो नि हिजो, युवाले देखाएनन्, सरकारले बेलैमा राजीनामा दिएको भए, तत्कालीन सरकार केपी ओलीले राजीनामा दिएको भए यो घटना हुन्थ्यो?
देखाए देखाए हुन्थेन।
हो, यसको जिम्मेवारी को हो त? अनि उहाँ होइन? अनि उहाँले उम्किन पाउनुहुन्छ? उहाँले गलत, उहाँका कार्यकर्ताहरूले गलत प्रचारबाजी गरेर सुख पाइन्छ? पाइँदैन। त्यही भएको हुनाले हामीले भनेका छौँ यो गणतन्त्र भनेको एउटा बलिदानले ल्याएको, रगतले लेखेर ल्याएको, 17,000ले बलिदान गरेर ल्याएको व्यवस्था हो। यो व्यवस्थालाई सुधार गर्दै जाने, कार्यकारी प्रमुख जाने, बरु संविधान संशोधन के के गर्नुपर्छ आउनुहोस्, सबै गोलबन्दी भएर गर्नुहोस्, आफ्नो एजेन्डा लिएर आउनुहोस्। जनतालाई फेरि पुरानै दासत्व प्रथामा पुरै नेपाली नागरिकलाई प्रजा बनाएर फेरि पुरानै गतिमा हिँडाउने कल्पना कसैले देखेको छ भने त्यस्ता पनि पटमूर्खहरू हुन्, त्यो गलत हो। जहिले पनि जनताले के हुन्छ त? परिवर्तन चाहन्छ, विकास चाहन्छ, समृद्ध देश चाहन्छ, देश विकास भएको चाहन्छ, राष्ट्र जोगाउन चाहन्छ। जनताको माग त्यो छ। जनताको मागको विपरीत कोही बाटो हिँड्यो भने त्यो मान्छेलाई ट्र्याकमा ल्याउनुपर्छ, त्यो सङ्गठनलाई ट्र्याकमा ल्याउनुपर्छ। यही हो जनताको माग।
भनेको अबको दिनमा नेपाली जनताले चुप बस्दैनन्,
कसरी बस्छन् त भने अहिले त हेरेर बसिरहेको दसैँको चाडबाडको यो दसैँ तिहार भएर,
तिहार पछाडि विद्रोह हुन्छ।
तिहार पछाडि जुन आन्दोलन जुन विद्रोह भयो, त्यो विद्रोहले सुरु गरेको जो विद्रोहबाट निस्केका मागहरू छ नि, त्यो मागलाई सम्बोधन भएन भने अर्को विद्रोह हुँदैन त पत्रकारज्यू। त्यो त एकचोटि भएपछि त फेरि हुन्छ, त्यो सोच्नु पऱ्यो नि, त्यो संयमित हुनु पऱ्यो नि। त्यही भएको हुनाले दोषी जोसुकै भए पनि तिनलाई कानुनी कठघरामा उभ्याउनै पर्छ, विधिको शासन हुनैपर्छ। जो जसले चाहिँ विध्वंस गरेका छन्, सार्वजनिक सम्पत्ति तोडफोड गरेका छन्, तिनलाई पनि के त कानुनी दायरामा ल्याउनै पर्छ। फौजीको मोरल उच्च बनाउनु पर्छ, सेना प्रहरी जस्तो फौजीको मोरल उच्च राख्नुपर्छ, देश विकासतिर लानुपर्छ, समृद्ध बनाउनुपर्छ। यो नागरिकको कर्तव्य हो। अहिले भौतिक संरचना ध्वस्त भएको छन्, यी संरचना नि बनाउनु छ। दैवी प्रकोपले देश त्यस्तै अस्तव्यस्त भएको छ। त्यसलाई ती अब नागरिकहरू जुन यो छ नि देशवासीहरू जुन पीडितहरू बाढी पहिरोदेखि लिएर अहिले दैवी प्रकोपमा पीडितहरूको घाउमा मलम पनि लाउनु पर्यो। देशलाई त चुनौतीका चुनौतीमाथि चुनौती थपिएको छ। त्यही भएको हुनाले सबैले आफ्नो ठाउँबाट यो गफ दिने, कुनामा बसेर कराउने, भित्तामा बसेर कराउने, अनि मानवीय उद्धारमा नहिँड्ने, मानवीय सहायतामा कोही पनि नहिँड्ने, अनि त्यहाँ ठुला ठुला गफ गरेर मात्रै भएन, सबैलाई फिल्डमा उत्रिन हामीले आह्वान गर्छौँ पत्रकारज्यू।
भनेको अब मुलुकको नेतृत्व कसले लिन्छ त्यसो भए?
अब नेतृत्व जनताले जो निर्णय गर्छ त्यसले लिन्छ।
त्यो भने चाहिँ
अब 6 महिनापछि नेपाली नागरिकले भोट हाल्छ, चुनाव हुन्छ, त्यो चुनावले जुन नेतृत्व ल्याउँछ त्यसले नेतृत्वको बागडोर हातमा लिन्छ। त्यो त परिवर्तन हो, परिवर्तनको पछाडि फर्किन कोही पनि चाहँदैन।
तपाईँको नजरमा चाहिँ अब देशमा कस्तो किसिमको परिवर्तन आउँछ?
अब देशमा कार्यकारिणी प्रमुख 1 2 3 हुनैपर्छ, त्यो एजेन्डा लिएर जानुपर्छ सबैले।
जो जो चुनाव निर्वाचनमा भाग हुन्छ उहाँहरूले कार्यकारिणी प्रमुखको एजेन्डा लिएर जानु पर्यो, कार्यकारिणी प्रमुख बनाउनु पर्यो। अनि 5 वर्षसम्म एउटा चाहिँ के नेतृत्वलाई के त जनताले प्रत्यक्ष निर्वाचन गराएपछि त्यो नेतृत्वले 5 वर्षसम्म सरकार लडाउने ढलाउने च्याप्टर क्लोज हुन्छ। अनि यो चाहिँ सयौँ मन्त्री बनाउने, हजारौँ मन्त्री बनाउने, सेवा सुविधा दिने, राज्यलाई ब्रह्मलुट गर्ने, चाकडी गर्ने जुन चाकडी प्रथा छ नि यसलाई निर्मूल पार्नुपर्छ।
भनेको तपाईँलाई के लाग्छ अब यो चाकडी प्रथा निर्मूल गर्न त्यति सजिलो छ?
होइन फेरि विद्रोह हुन्छ भने भएन भने
फेरि विद्रोह हुन्छ।
राष्ट्रको सेवा गर्नुपर्ने, जनताको सेवा गर्नुपर्ने, देशको सेवा गर्नुपर्ने लाई चाहिँ घरेलु कामदार बनाएर राख्न पाइन्छ? कसैको बाउको वीरता हो यो देश? नेपाली नागरिकले तिरेको तलब भत्ता खाएर, करबाट चाहिँ तलब खाएर कुनै एउटा व्यक्तिको गुलामी गर्ने हो? होइन नि, होइन। राज्यको तलब खाएको, जनताको तलब खाएको, जनताको सेवा गर्ने हो। हो, राज्यको, जनताको, राष्ट्रको सेवा गर्न सक्दैन भने त्यो जनताको तलब भत्ता खाएर बस्नु त कायर हो। त्यही भएको हुनाले हामीले के भन्छौँ भनेदेखि हामी सबैले राष्ट्रको खाएको नुन पानी खाएका छौँ, हाम्रो कर्तव्य पनि राष्ट्रलाई बनाउनु हुन्छ, हामीले खबरदार गर्ने हुन्छ। युवाहरूले अब अगाडि बढाउनु पर्यो, अभियान ल्याउनु पर्यो क्या। अब परिवर्तन त भयो, परिवर्तन गर्ने हो, परिवर्तन भएन भने त फेरि क्रान्ति विद्रोह भइरहन्छ, प्रतिविद्रोह हुन्छ, विद्रोह हुन्छ, त्यो केही ठुलो कुरो होइन, होइन? किनकि परिवर्तन भएपछि त्यो परिवर्तनलाई संस्थागत हुनु पर्यो। नेपाली नागरिकको मागै त्यही हो।
भनेको तपाईँको नजरमा यो अवस्थाबाट परिवर्तन संस्थागत हुँदैन।
यो अवस्था हुने देखेको त कार्यकारिणी प्रमुखको एजेन्डा भन्नुभएको छ युवा जेनजीहरूले है। कार्यकारिणी प्रमुखको एजेन्डा भनेको अब 6 महिनापछि तपाईँको संसदीय चुनाव हुने, अनि त्यसले संसदबाट चाहिँ भोट हालेर चुनाव जितेर आएका सांसदहरूले अनि दुई तिहाईकोले पारित गरेर अनि तपाईँको चाहिँ के त त्यो संविधान संशोधन गर्ने भन्ने अहिले आयो नि त्यो कुरा। यो लामो बाटो, कोही लामो बाटो हिँड्ने त के हुन्छ नि त, रात रह रात रह औरा पलायो नि। हो, त्यही भएको हुनाले अब निर्वाचनमा कोही नगइकन सुखै छैन, सबै जानै पर्छ। सरकारले आह्वान गरेको छ, सरकारको जिम्मेवारी पनि त्यही हो। त्यही भएको हुनाले कुनै पनि राजनीतिक दल होस्, कुनै पनि सङ्घ सङ्गठन, कुनै पनि उसले चाहिँ विभिन्न बहानाबाजीमा यो निर्वाचनबाट पछाडि हट्न पाउँदैन, किनकि जनताको मागै यही हो। अब सरकारको जिम्मेवारी यही हो, निर्वाचन गराउने हो। अब हुने निर्वाचनमा जनताको आँखा खोल्नु पर्यो, घैँटामा घाम लाउनु पर्यो, तेरो मेरो नभनिकन जसले कार्यकारिणी प्रमुखको के चाहिँ तपाईँको एजेन्डा लिएर आउँछ, जसले विकासको, देश विकासको भिजन लिएर आउँछ, भिजन चाहियो, मिसन चाहियो, भिजन चाहियो, हरेक कुरा लिएर आउनु पर्यो नि।
मिसन चाहियो, भिजन चाहियो।
यहाँ मिसन भिजन नभएका पुरानी सामन्तीहरू त अहिले ए हामी त के के नै गर्छौँ, कायले पटाले गर्छौँ भनेर हिँडिरहेछन्। अब युवाहरूले त आह्वान गऱ्यो भने त भोलि देश विकास गर्नलाई केही समय लाग्दैन। त्यही भएको हुनाले यो अहिले जुन युवा जनशक्तिहरूलाई फुटाउने टुटाउनेमा लागेका छन्, यो विभिन्न ग्रुपै ग्रुप बनाएर, त्यो होइन, युवाहरूलाई त एकजुट बनाउने हो।
त्यो फुटाउन लाग्नेहरू को को हुन् तपाईँको नजरमा?
लाग्नेहरू त देखिएछ नि। हिजो अस्ति तपाईँको चाहिँ के त महानगरको गाडीमा पानी बाँड्दै थिए आन्दोलन गर्नेहरूलाई, अहिले दिन भोलिपल्ट दमकल पठाउन सक्दैन भन्दा को अदृश्य पार्दा देखाएका छन्, को हो तपाईँको चाहिँ को कहाँबाट परिचालित हुनु भनिएको छ, यो सत्य त ठिक हो, यो छानबिन सबै हुनु पऱ्यो भने तपाईँलाई मैले त्यही कुरा भनेको छु नि।
कसलाई?
कसले दमकल पठाएन, कसले चाहिँ नियन्त्रण गरेन, कसले तपाईँको चाहिँ सुरक्षाको जिम्मेवारी लिनुपर्ने त्यसले लिएन, यो सुरक्षा दिनुपर्ने दिएन, को कसले आफ्नो जिम्मेवारी गरेन, जो जसले आफ्नो जिम्मेवारी वहन गराइसकेको छैन तिनलाई कारबाहीको डन्डा बर्सिनुपर्छ क्या। अनि विधिको शासन हुन्छ, अनि विधिको शासन हुन्छ। गलत काम गर्नेलाई दण्डित हुनैपर्छ, गलत काम गर्नेलाई दण्डित हुनैपर्छ। आन्दोलन हुन्छ भनेको छौँ नि हामीले, आन्दोलनमा को आँखा हुँदैन, आन्दोलनलाई संयमित बनाउने, आन्दोलनलाई नियन्त्रण लिने जिम्मेवारी त राज्यको हुन्छ नि। अनि त्यो जिम्मेवारी पछाडि भाग्न पाइन्छ, अनि अरूलाई दोष थोपर्न पाइन्छ अहिले पछि आउनेहरूलाई, त्यो गलत भाष्य हो। त्यही भएको हुनाले त्यो सरकार बनाए भोलिपल्टबाट विरोध आउँछ, त्यो त स्वाभाविक कुरो हो। प्रतिपक्षीकोले त खबरदारी खण्डन गरिरहन्छ, त्यो गरे भन्दैमा सरकार चाहिँ के त निरीह हुने होइन। सरकारले विधिको शासन पद्धति प्रणालीको शासन कायम गरेर सम्मानित पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यू सम्मानित प्रधानमन्त्री हुनुहुन्छ, उहाँले नेपाली नागरिकलाई सुशासनको प्रत्याभूति दिएर जनताको चाहिँ के त राष्ट्रको एउटा चाहिँ के बलियो राष्ट्र बनाउनुहुन्छ भन्ने आम नागरिकलाई आश भएर त उहाँलाई नेतृत्व अगाडि सारेको हो। उहाँ जस्तो नेतृत्व अरू पनि थियो होला नि त, किन उहाँलाई नै ल्याउनु पर्यो त अहिले? हो, त्यही भएको हुनाले यो सरकारको जिम्मेवारी निर्वाचन गर्ने हो। निर्वाचन तोकिसकेको छ होइन, त्यो निर्वाचनमा भाग लिन म जान्न भन्न कसैले सुख पाउँदैन। फेरि विभिन्न प्रचारबाजी गर्दा विभिन्न चाहिँ के त षड्यन्त्र मूललाई फेरि के त पुरानै बाटो हिँड्न थाल्यो भने अनि जनताले मान्छन्, परिवर्तनले ल्याएको उसलाई सबैले स्वीकार गर्छन्। त्यही भएको हुनाले सबैले आफ्नो आफ्नो ठाउँमा बसेर अब निर्वाचनमा भाग लिने, देश बनाउने, अब यस्ता यस्ता विभाजन खाका लिएर आउनुपर्छ। विज्ञ व्यक्तिहरूलाई अगाडि सार्ने हो। यो सामाजिक सञ्जालमा हो हल्ला गरेर पुरानै व्यवस्था ल्याउने, कहाँ के ढोग्ने, कता के गर्ने, सामन्ती दलालहरू हामी भन्छौँ होइन, कसलाई फर्काउने कसलाई तेर्साउने होइन। अब हामी सिधा बाटो हिँड्ने हो। देश समृद्ध बनाउनु पर्छ, देश विकास गर्नु पर्छ, युवाको मागलाई सम्बोधन गर्नुपर्छ, कल कारखाना खोल्नुपर्छ, रोजगारी सिर्जना गर्नुपर्छ, विदेशमा भएका युवालाई पनि नेपाल आउने आएर समृद्ध नेपाल बनाउने एउटा के त वातावरणमा घुलमिल गर्ने एउटा माहौल अबको सरकारले, अब हुने गर्ने बन्ने सरकारहरूले, अहिले बनिरहेका सरकारहरूले को जिम्मेवारी त्यही हुन्छ। अहिले त यो सरकारले जग बसालिदिनु पर्यो, अब बन्ने सरकारले के त त्यही जगलाई टेकेर अनि के त देश समृद्ध हुन्छ, विकास हुन्छ। कालखण्डमा इतिहासमा नेपाली जनतालाई जनताभन्दा ठुलो कोही पनि छैन, सर्वेसर्व जनता हो। त्यही भएर हामीले जनताको मुद्दा बोलिरहेका छौँ, आम नागरिकको मुद्दा बोकिरहेका छौँ। जनतालाई घाँस बाँस कपासको ग्यारेन्टी हुनु पर्यो। या लुटतन्त्र मचाउनेहरूले छुट पाउँछन् त, हाल्नुपर्छ, एक दुई दिन हाल्नै पर्छ। भ्रष्टाचारीहरूलाई, सामन्ती दलालहरूलाई त एक दुई दिन हाल्नै पर्छ। अनि त्यहाँ मैले भनेको छु खुलेआम हिँडेर चाहिँ के त अब बोलेर अब व्यक्तिहरू छुट पाउँछ। त्यही भएको हुनाले हामीले भनेका छौँ हाम्रो नेतृत्वले गलत काम गरेको छ, भ्रष्टाचार गरेको छ, कारवाही गऱ्यो भए अनुसन्धान गऱ्यो हुन्छ नि, सबैलाई गर्नुपर्छ अनुसन्धान। यहाँ चाहिँ एकले अर्कालाई दोष लगाएर अनि यसले यसो गर्यो उसले उसो गर्यो, हजुरआमा हजुरबा भनेर सुख पाइन्छ, छुट छैन, छुट हुँदैन। त्यही त विधिको शासन त्यही हो।
हस् त पूर्व सेनाजी, यहाँको सान्दर्भिक र महत्त्वपूर्ण समयको लागि धन्यवाद। नमस्कार।
नमस्कार हजुर।